Good morning.
त्यता राख्नु
मैले गर्छु। हेलो, नमस्ते। सुन्नुहुन्छ? ल। ल, हिजो हामीले प्रोटिन र अमाइनो एसिड पढेको है त। आज हामीले जस्तै एउटा एक दुईवटा प्रोटिनको टेस्टहरू लेख्छौँ है, जान्छौँ, त्यसपछि अर्को इन्जाइम्सहरू, लिपिड्सहरू हामीले पढ्छौँ है त। मलाई अलिक सन्चो छैन है आज, अलिअलि कन्सिडर गरिदिनु होला। त्यही हामीले हिजो के पढेको भने अमाइनो एसिड, डिफ्रेन्ट अमाइनो एसिड्सको क्लासिफिकेसन्सहरू होइन। क्लासिफिकेसन्समा हामीले के पढ्यौँ भने यो क्लासिफिकेसनहरू भनेको मतलब essential amino acid, non essential amino एसिड्सहरू हामीले पढ्यौँ। अनि अर्को पोलारिटीको आधारमा क्लासिफिकेसनहरू, स्ट्रक्चरल क्लासिफिकेसनहरू हामीले सबै पढ्यौँ है त। अनि आज हामी के पढ्छौँ भने सम कलर रियाक्सन छ है त। जस्तै के पढ्छौँ भने colour reactions of amino acid भनेको मतलब टेस्ट मेथडहरूले यो जाँच गर्ने हुन्छ है। यो अमाइनो एसिड्सहरू चाहिँ अथवा प्रोटिनहरू चाहिँ जाँच गर्ने मेथडहरू हुन्छ। एउटा हामीले जानेको भनेको बायुरेट टेस्ट भनेको हुन्छ क्या, बायुरेट टेस्ट। यो बायुरेट टेस्ट भनेको के को लागि रहेछ भने general test for all proteins। ल, जनरल टेस्ट फर अल प्रोटिनको लागि रहेछ है त। यसमा चाहिँ यसले के डिटेक्ट गर्छ भने यसले डिटेक्ट पेप्टाइड्स बन्ड है। पेप्टाइड्स बन्ड भनेको मतलब प्रोटिनको लागि चाहिँ हामीले बायुरेट टेस्ट गर्ने रहेछ क्या। जनरल प्रोटिनको लागि के टेस्ट गर्छौँ? बायुरेट टेस्ट गर्छौँ। यसले के डिटेक्सन गर्छ भने peptide bond, peptide bond minimum peptide सुरु होइन, जस्तै minimum two or more than two peptide bond हुनु पऱ्यो क्या, बोन्ड हुनु पऱ्यो to give biuret test positive। Biuret test positive हुनलाई चाहिँ मिनिमम दुई अथवा त्योभन्दा बढी पेप्टाइड बोन्ड हुनु पऱ्यो। भनेको मतलब एउटा डाइपेप्टाइड र इन्डिभिजुअल अमिनो एसिडले चाहिँ बायुरेट टेस्ट पोजिटिभ दिन सक्दैन। डाइपेप्टाइड भनेको मिनिङ चाहिँ के हो भने दुईवटा अमिनो एसिड्स हो क्या। डाइपेप्टाइड कसैको कन्सेप्टमा डाइपेप्टाइड भनेको टु पेप्टाइड बोन्ड भन्ने लाग्ला, होइन है। डाइपेप्टाइड भनेको चाहिँ दुईवटा अमाइनो एसिड्स। जस्तै बायुरेट टेस्ट हुन पोजिटिभ हुनलाई के हुनु पऱ्यो भने मिनिमम ट्राइपेप्टाइड हुनु पऱ्यो क्या, ट्राइपेप्टाइड हुनु पऱ्यो। ट्राइपेप्टाइड भनेको थ्री अमाइनो एसिड्स है त, बुझिन्छ? थ्री अमाइनो एसिड्स भनेको चाहिँ ट्राइपेप्टाइड रहेछ। ल, यो एउटा एमसिक्यू सोध्छ, एकदमै हिट एमसिक्यू हो है त। बायुरेट टेस्ट के को लागि गरिन्छ भनेर सोध्छ, प्रोटिन डिटेक्सन गर्नुको लागि है त।
बायोरेट टेस्ट के को लागि रहेछ? प्रोटिन डिटेक्सन गर्नुको लागि हो। यहाँ चाहिँ के हुन्छ भने पेप्टाइड बोन्ड, जुन प्रोटिनमा पेप्टाइड बोन्ड छ भनेको मतलब मिनिमम 2 पेप्टाइड बोन्ड अथवा ट्राइपेप्टाइड भन्ने छ भने, ट्राइपेप्टाइड भनेको 3 amino acids, minimum 2 peptide bond हुनको लागि 3 अमिनो एसिड्स हुनुपर्छ कि हो। 3 अमिनो एसिड्स छ भने चाहिँ बायोरेट टेस्ट के हुन्छ? पोजिटिभ हुन्छ है त। बायोरेट टेस्ट के हुन्छ? पोजिटिभ हुन्छ भन्ने थाहा पाउनु पऱ्यो है त। अब अर्को यो बायोरेट टेस्ट प्रोटिनको लागि डिटेक्सन गर्ने हो। यो मोस्ट कमन टेस्ट नै हो हामीले होइन, बायोरेट टेस्ट नै गर्ने हो है त। पेप्टाइड बोन्ड हुनुपर्छ भन्ने थाहा पाउनुपर्छ है। अर्को हाम्रो टेस्ट छ, अर्को निनहाइड्रिन टेस्ट भनिन्छ है। निनहाइड्रिन टेस्ट भनिन्छ। यो भनेको general test for all alpha amino acids, all alpha amino acid हो। सबै अल्फा अमाइनो एसिड्सको लागि चाहिँ कुन टेस्ट गरिन्छ भन्दाखेरि निनहाइड्रिन टेस्ट। जनरल्ली अमाइनो एसिड्सको चाहिँ धेरै जसो अमाइनो एसिड्स भनेको अल्फा अमाइनो एसिड्स हुन्छ क्या। भनेको मतलब जस्तै यो अमाइनो एसिडको एउटा अमिनो ग्रुप भन्ने हुन्छ होइन, अनि अर्को are group छ, यहाँ एच छ, अर्को सिओओएच कार्बोक्सिलिक ग्रुप भन्ने हुन्छ क्या। एउटा अमिनो ग्रुप छ, अर्को कार्बोक्सिलिक। भनेपछि यो are group joining भएको अथवा यो अमिनो ग्रुप र कार्बोक्सिलिक ग्रुप जोइन भएको भनेको फर्स्ट कार्बनमा हो क्या, यो अल्फा कार्बन भन्दो रहेछ क्या हो। अनि त्यही कारणले अमाइनो एसिडलाई जनरली अमाइनो एसिड्स भनेको कुन फर्म, कस्तो अमाइनो एसिड्स हुन्छ भने अल्फा अमाइनो एसिड्स भन्ने हुन्छ है। जनरली अमाइनो एसिड्स के हुन्छ? अल्फा अमाइनो एसिड्स भन्ने हुन्छ। ल, यो निनहाइड्रिन टेस्ट जान्यौँ हामीले होइन। अर्को हामीले बायोरेट टेस्ट जान्यौँ। अर्को एउटा अमाइनो एसिडको टेस्ट भनेको जेन्थोप्रोटिक टेस्ट भन्ने है त। के हुन्छ अरे अर्को? जेन्थोप्रोटिक टेस्ट भन्ने। जेन्थोप्रोटिक टेस्ट के को लागि हो भनेर सोध्यो भने अब जस्तै यो एरोमेटिक अमाइनो एसिड है त, यो positive for aromatic amino acid. Aromatic amino acid भनेको के रहेछ भने जस्तै फिनाइल एलानिन होइन, टाइरोसिन, ट्रेप्टोफ्यान, यिनीहरूको लागि चाहिँ के रहेछ? जेन्थोप्रोटिक टेस्ट चाहिँ पोजिटिभ रहेछ है त। अर्को हामीसँग छ मिलन्स टेस्ट भन्ने है त, MILLONS, Millon's test भन्ने त। मिलन्स टेस्ट के को लागि भने टाइरोसिनको लागि है त। मिलन्स टेस्ट के को लागि? पोजिटिभ फर टाइरोसिन है, टाइरोसिनको लागि मिलन्स टेस्ट भन्ने हुन्छ है। अर्को सल्फर टेस्ट भन्ने हुन्छ, यो चाहिँ सिस्टिनको लागि। सल्फर टेस्ट भनेको के को लागि? सिस्टिनको लागि भन्ने थाहा पाउँछ है त। Xanthoproteic test, Millon's test, Millon's test के को लागि हो? पोजिटिभ फर टाइरोसिन है त। अनि अर्को सल्फर टेस्ट के को लागि? सिस्टिन। अब तपाईँहरूले यिनीहरू पोर्सन चाहिँ अलिकति सर्फेस सर्फेस मात्रै पढ्ने हो क्या। यो डिटेलमा यो बिएमएलटी लेभलले अथवा सिएमएलटी लेभलले 3-4 वर्ष पढेको कन्टेन्ट चाहिँ तपाईँले एक दुईवटा दुई चारवटा क्लासमा पढ्नलाई त एकदम सर्फेसली मात्रै पढ्ने है। अनि त्यही कारणले डिटेलमा जानु पर्दैन, अझै छन् यिनीहरूको डिटेलमा है। हजुरहरूले चाहिँ सर्फेसली मात्रै पढ्नु। जस्तै हामीले के पढ्यौँ भने प्रोटिन पढ्यौँ, डिफ्रेन्ट क्लासिफिकेसन पढ्यौँ, अमाइनो एसिड्स पढ्यौँ, त्यसको डिफ्रेन्ट क्लासिफिकेसन पढ्यौँ है। अर्को यो कुनै कुनै एउटा दुईवटा टेस्ट मेथडहरू, अमाइनो एसिडको टेस्ट मेथड, जस्तै बायोरेट टेस्ट प्रोटिनको टेस्ट आइछ। पेप्टाइड बोन्ड डिटेक्सन गर्ने टेस्टको नाम के हो भन्यो भने बायोरेट टेस्ट, यो सक्यो। निनहाइड्रिन टेस्ट के को लागि रहेछ? अमाइनो एसिड्सको लागि रहेछ। अमाइनो एसिड्सको लागि भनेको मतलब जनरली अल अल्फा अमाइनो एसिड्सको लागि चाहिँ निनहाइड्रिन टेस्ट पोजिटिभ रहेछ। जेन्थोप्रोटिक टेस्ट के को लागि? एरोमेटिक अमाइनो एसिड, जुन एरोमेटिक अमाइनो एसिड भनेको के के हो हामीले प्रिभियस क्लासमा डिस्कस गरिसक्यौँ सबै होइन। मिलन्स टेस्ट भनेको टाइरोसिन होइन। अब सल्फर टेस्ट भन्यो भने के को लागि रहेछ? सिस्टिन। अब यसको टेस्टहरू चाहिँ जनरली यसो अलिअलि डिस्कस गरेको है त हामीले। अब हामीले प्रोटिनहरू सक्यौँ है, प्रोटिन कार्बोहाइड्रेट भन्ने सक्यौँ। अब हामीले लिपिड्स भन्ने डिस्कस गर्छौँ है त। लिपिड्स है त। लिपिड्स भनेको यो के रहेछ भने हेटेरोजिनस ग्रुप अफ कम्पाउन्ड हो कि होइन। हेटेरोजिनस ग्रुप अफ कम्पाउन्ड यो रहेछ। यो अर्को relatively insoluble in water but soluble in non-ionic organic solvent. Like organic solvent भनेको के? लाइक इथर, क्लोरोफर्म इटिसी। भनेको मतलब लिपिड जस्तै कार्बोहाइड्रेटको ग्लाइकोजन भन्नेहरू हुन्छ नि है।
यो पोलिमर अफ ग्लुकोज हो। कार्बोहाइड्रेटको ठुलो रूप भनेको ग्लाइकोजन हो, यो चाहिँ पोलिमर अफ ग्लुकोज भन्न पाइन्थ्यो। अब जस्तै प्रोटिनलाई पोलिमर अफ अमिनो एसिड्स भन्न पाइन्थ्यो। कुनै एउटा सानो चिजको ठुलो रूप भन्यो भने चाहिँ तिनीहरू भन्न पाइन्थ्यो कि कार्बोहाइड्रेट, प्रोटिनहरू। तर लिपिड्समा त्यस्तो होइन रहेछ। लिपिड्समा कुनै एउटा सानो चिजको ठुलो रूप भन्ने होइन रहेछ, हेटेरोजिनस ग्रुप अफ कम्पाउन्ड रहेछ कि। हेटेरोजिनसको मिनिङ के हो भने mix of different compound. Lipids भनेको के रहेछ? हेटेरोजिनस ग्रुप अफ कम्पाउन्ड भनेको mixture of different compound. Heterogeneous group of compound भनेको मिक्सचर अफ डिफ्रेन्ट कम्पाउन्ड है त। लिपिड्स भनेको के रहेछ? हेटेरोजिनस ग्रुप अफ कम्पाउन्ड। यो चाहिँ रिलेटिभली इन्सोलुबल इन वाटर, पानीमा घुल्दैन अरे कि। लिपिड्स भनेको तेल घिउहरू भन्छ नि, यिनीहरू चाहिँ पानीमा घुल्दैन अरे। तर नन आयोनिक अर्ग्यानिक सल्भेन्ट जस्तै इथर, बेन्जिन, क्लोरोफर्महरूमा चाहिँ घुल्छ अरे क्या लिपिड्स। यति जान्ने है, लिपिड्स भनेको एउटा हेटेरोजिनस ग्रुप अफ कम्पाउन्ड भन्ने थाहा पाउनु पर्यो र पानीमा नघुल्ने रहेछ भन्ने थाहा पाउनु पर्यो है। हेटेरोजिनस ग्रुप अफ कम्पाउन्ड रहेछ, रिलेटिभली इन्सोलुबल इन वाटर भन्ने रहेछ, soluble in non ionic organic solvent. Heterogeneous group of compound, insoluble in water, soluble in non ionic organic solvent है त। यो भनेको के रहेछ? लिपिड्स। लिपिड्स पनि डिफ्रेन्ट क्लासको छन् है त। ल, त्यसलाई के भन्छ? जस्तै क्लासिफिकेसन अफ लिपिड्स हेरौँ है त। क्लासिफिकेसन अफ लिपिड्स, लिपिड्सको क्लासिफिकेसन। अब यसको कम्पोजिसन होइन, यिनीहरूको आधारमा अब एउटा के रहेछ लिपिड्सको क्लासिफिकेसनमा एउटा के छ भने सिम्पल लिपिड भन्ने है। सिम्पल लिपिड, सिम्पल लिपिड्स भनेको चाहिँ के रहेछ भने ester of fatty acid with alcohol भन्ने रहेछ है। यो सिम्पल लिपिड्स भनेको चाहिँ के रहेछ भने अर्को ester of fatty acid with alcohol, ESTR, ester of fatty acid with alcohol. Simple lipid भनेको ester of fatty acid with alcohol भनेको मतलब फ्याटी एसिड प्लस अल्कोहल। यो लिपिड भनेकै हेटेरोजिनस ग्रुप अफ कम्पाउन्ड हो नि त होइन, मिक्सचर अफ डिफ्रेन्ट कम्पोनेन्ट हो नि त। भनेपछि सिम्पल लिपिड भनेको फ्याटी एसिड प्लस अल्कोहल भन्ने बुझ्नु पर्यो, ester of fatty acid with alcohol. यसको एक्जाम्पल, सिम्पल लिपिडको एक्जाम्पल के हो भने एउटा फ्याट एन्ड ओइल, अनि अर्को के रहेछ भने व्याक्सेस भन्ने है त। सिम्पल लिपिडको एक्जाम्पल फ्याट एन्ड ओइल भनिन्छ, एउटा व्याक्सेस रहेछ। फ्याट एन्ड ओइल भनेको कस्तो रहेछ भने यो भनेको fatty acid plus alcohol भन्ने हुन्छ क्या। फ्याट एन्ड ओइलमा ester of fatty acid plus alcohol भन्ने हुन्छ। अल्कोहलमा पनि यहाँ सुन्नुहोस् है, यो ester of fatty acid plus अल्कोहलमा के कुन अल्कोहल हुन्छ अरे भने यो अल्कोहलमा पनि तपाईँले सिधै लेखिदिँदा हुन्छ, ग्लिसेरोल भन्ने अल्कोहल हुन्छ क्या है त। यो फ्याट एन्ड ओइलमा ester of fatty acid with glycerol भन्यो भने फ्याट एन्ड ओइल। व्याक्सेस भनेको फ्याटी एसिड प्लस अल्कोहल त हो, तर अल्कोहल कस्तो भने अदर देन ग्लिसेरोल होइन है, अदर देन ग्लिसेरोल कस्तो भने हामीले पढेको अलिअलि अलिअलि गाह्रो गाह्रो लाग्छ तपाईँहरूलाई है। जस्तै सिम्पल लिपिड्स भनेको फ्याटी एसिड प्लस अल्कोहल रहेछ। सिम्पल लिपिड्समा पनि हामीसँग के छ भने एउटा फ्याट एन्ड ओइल, अर्को के रहेछ? व्याक्सेस भन्ने रहेछ। फ्याट एन्ड ओइललाई हामीले के पनि भन्छ भने टिजी पनि भन्न मिल्छ है त। फ्याट एन्ड ओइल भन्यो भने के रहेछ? टिजी। टिजी भनेको ट्राइग्लिसेराइड है त, ट्राइग्लिसेराइड, ग्लिसेराइड जो भनेको फ्याटको स्टोरेज फर्म हुन्छ नि, हो स्टोरेज फर्म होइन। यसलाई के पनि भनिन्छ भने टिजीलाई न्युट्रल फ्याट पनि भनिन्छ, न्युट्रल फ्याट पनि भनिन्छ। यो टिजीमा के हुन्छ भने तिनवटा फ्याटी एसिड प्लस एउटा ग्लिसेरोल भन्ने हुन्छ क्या है। ल, तपाईँहरूलाई अलिकति कन्फ्युजन छ, धेरै भयो है। जस्तै लिपिड्स भनेको heterogeneous group of compound, recap गरौँ है त। लिपिड्स भनेको heterogeneous group of compound, insoluble in water, soluble in non ionic organic solvent, यति बुझ्यो। अर्को लिपिड्सको क्लासिफिकेसन के रहेछ? एउटा सिम्पल लिपिड्स, अर्को compound lipids, derived lipid, miscellaneous lipid भनिन्छ। हामीले जस्ट अहिले सिम्पल लिपिड मात्रै पढ्दैछौँ। सिम्पल लिपिड भनेको ester of fatty acid with alcohol, right? अब ester of fatty acid with अल्कोहलमा एउटा सिम्पल लिपिडको example fat and oil. Fat and ओइललाई के पनि भनिन्छ? टिजी पनि भनिन्छ, ट्राइग्लिसेराइड। फ्याट एन्ड ओइललाई के भनिन्छ? ट्राइग्लिसेराइड पनि भनिन्छ। टिजी भनेको के रहेछ भने स्टोरेज फर्म हो नि त होइन, लिपिडको स्टोरेज फर्म हो। यो टिजी चाहिँ जस्तै फ्याट एन्ड ओइल भनेको अथवा यो टिजी भनेको चाहिँ टिजीलाई के पनि भनिन्छ? ट्राइग्लिसेराइडलाई के पनि भनिन्छ? न्युट्रल फ्याट पनि भनिन्छ। टिजीमा ट्राइग्लिसेराइडमा के हुन्छ? ट्राई भनेको तिनवटा फ्याटी एसिड, ग्लिसेराइड भनेको ग्लिसेरोल, एउटा ग्लिसेरोल, तिनवटा फ्याटी एसिड प्लस एउटा ग्लिसेरोल भन्यो भने के रहेछ? ट्राइग्लिसेराइड है त, ट्राइग्लिसेराइड है त। 3 fatty acid plus 1 glycerol भनेको के रहेछ? ट्राइग्लिसराइड है त। जस्तै फ्याट एन्ड ओइल भनौँ भने फ्याटी एसिड प्लस ग्लिसरोल भयो। व्याक्सेस भनौँ भने के रहेछ? Fatty acid plus alcohol other than glycerol। भनेपछि मतलब फ्याट एन्ड ओइल र व्याक्सेसको डिफ्रेन्ट के रहेछ भनौँ भने, फ्याट एन्ड ओइल भनौँ भने फ्याटी एसिड्स प्लस ग्लिसरोल हुन्छ अल्कोहलको नाममा, तर व्याक्सेस भनेको के रहेछ? Fatty acid plus alcohol other than glycerol। Glycerol बाहेकको अरू अल्कोहल भन्यो भने के रहेछ? व्याक्सेस भन्ने रहेछ भन्ने बुझ्नु है त। ल, सकिन्छ। यो सिम्पल लिपिड्स है त। सिम्पल लिपिड्स भनेको जस्तै फ्याट र ओइलमा के डिफ्रेन्स छ भन्यो भने, जस्तै रुम टेम्परेचरमा फ्याट भनेको लिक्विड हुन्छ, सरी, सोलिड हुन्छ, रुम टेम्परेचरमा ओइल भनेको के रहेछ? लिक्विड हुन्छ भन्ने थाहा है त। हामीले लिपिड्सको सिम्पल लिपिड्स पढ्यौँ है त। अब हामीले नेक्स्ट अर्को सर्फेसली मात्रै पढ्छौँ है, हामीले धेरै डेन्जर तरिकाले जाँदैनौँ। हामीले एउटा सिम्पल लिपिड्स पढेको, अर्को हामी के पढ्छौँ सेकेन्ड नम्बरमा? कम्पाउन्ड लिपिड, कम्पाउन्ड लिपिड्स अथवा कम्प्लेक्स लिपिड्स भन्छ। यो कम्पाउन्ड लिपिड्स भनेको यो simple lipids plus additional group, simple lipids होइन, simple lipids plus additional group, additional group भयो भने के रहेछ? कम्पाउन्ड लिपिड्स भनिन्छ। हो, यो कम्पाउन्ड लिपिड्सको नाम चाहिँ के त होइन? हो, कम्पाउन्ड लिपिड्स भनेको चाहिँ को चाहिँ नाम के हो भने, जस्तै यसको इक्जाम्पल के हो? एउटा फस्फोलिपिड, फस्फोलिपिड हुन्छ होइन। हो, यसको इक्जाम्पल जस्तै फस्फोलिपिड भनेको नि लेसिथिन भन्ने हुन्छ है, अनि सेफालिन भनिन्छ है, स्पिङ्गो फस्फोलिपिड, ग्लिसरोल फस्फोलिपिड भन्ने हुन्छ क्या। ग्लिसरोल फस्फोलिपिड भनेको चाहिँ लेसिथिन सेफालिन भन्ने हुन्छ होइन, स्पिङ्गो फस्फोलिपिड भनेको स्पिङ्गोमाइलिन भन्ने हुन्छ है। यति फस्फोलिपिड भन्ने जान्नु पर्यो हजुरहरूले। अर्को भनौँ भने ग्लाइकोलिपिड, ग्लाइकोलिपिड, ग्लाइकोलिपिड्समा सेरिब्रोसाइड्स, सेरिब्रोसाइड्स, ग्याङ्ग्लियोसाइड्स, ग्याङ्ग्लियोसाइड्स है त, ग्लाइकोलिपिड भयो। अर्को लिपोप्रोटिन, लिपोप्रोटिन, लिपोप्रोटिन भनेको जस्तै काइलोमाइक्रोन, काइलोमाइक्रोन, भिएलडिएल, एलडिएल, एचडिएल होइन, यिनीहरू चाहिँ के रहेछ? सजिलो छ। अब कम्पाउन्ड लिपिड भनेको चाहिँ सिम्पल लिपिड प्लस एडिसनल ग्रुपहरू हुन्छ। जस्तै फस्फोरिक एसिडहरू एड भयो भने फस्फोलिपिड, त्यसको नाम लेसिथिन सेफालिन भयो। ग्लाइकोलिपिड्स भनेको चाहिँ कार्बोहाइड्रेट कन्टेन्ट भन्ने भयो, सेरिब्रोसाइड्स, ग्याङ्ग्लियोसाइड्स भन्ने भयो होइन। अर्को लिपोप्रोटिन भन्ने हुन्छ, काइलोमाइक्रोन, भिएलडिएल, एलडिएल, एचडिएलहरू भनिन्छ। कम्पाउन्ड लिपिड भनेको सजिलो छ, simple lipid plus additional group। अब फस्फोलिपिडभित्र के पर्छ भने लेसिथिन र सेफालिन पर्छ। ग्लाइकोलिपिडभित्र के पर्छ? सेरिब्रोसाइड्स र ग्याङ्ग्लियोसाइड्स। लिपोप्रोटिनभित्र के पर्छ? काइलोमाइक्रोन, भिएलडिएल, एलडिएल, एचडिएल भन्ने पर्छ होइन। यो थाहा पाउनु पऱ्यो है त लिपिड्सको है। अब अर्को हामीसँग कम्पाउन्ड लिपिड पछि हामीसँग थर्ड नम्बरमा के छ? सिम्पल लिपिड, कम्पाउन्ड लिपिड, त्यसपछि डिराइभ लिपिड। डिराइभ लिपिड, यो डिराइभ लिपिड्स भनेको चाहिँ derive from simple and compound lipid क्या। सिम्पल र कम्पाउन्ड लिपिडबाट बनाइएको लिपिडलाई के भन्छ? डिराइभ लिपिड भन्छ। सिम्पल र कम्पाउन्ड लिपिड भयो होइन, derive from simple and compound lipid भन्छ। यसको इक्जाम्पल सिधै थाहा पाइदियो। इक्जाम्पल जस्तै फ्याटी एसिड मात्रै भन्यो भने डिराइभ लिपिड भयो होइन। अनि कोलेस्टेरोल, कोलेस्टेरोल डिराइभ लिपिड भयो। अर्को fat soluble vitamins derive lipid भयो। अर्को किटोन बडिज, किटोन बडिज भनेको के रहेछ? डिराइभ लिपिड्स। सजिलो छ। डिराइभ लिपिड्स भनेको derive from simple and compound lipid भनिन्छ। यसको इक्जाम्पल फ्याटी एसिड्स भयो, कोलेस्टेरोल भयो, फ्याट सोलुबल भाइटामिन्स भयो, किटोन बडिजहरू भयो भने चाहिँ यिनीहरू चाहिँ के रहेछ? डिराइभ लिपिड रहेछ है त। सजिलो छ। अर्को मिसलेनियस लिपिड्स भन्ने पनि हुन्छ है त। हामीसँग अर्को के पनि छ भने 4 नम्बरमा मिसेलेनियस, मिसेलेनियस, ल मिसेलेनियस लिपिड्स भन्ने पनि छ। मिसेलेनियस लिपिड्स भनेको चाहिँ के रहेछ भने लिपिडको जस्तो प्रोपर्टी, एक्चुअली लिपिड होइन, लिपिडको जस्तो प्रोपर्टी भएकोलाई चाहिँ के भन्छ? मिसेलेनियस लिपिड भन्छ। जस्तै यो भनेको क्यारोटिनोइड्स, क्यारोटिनोइड्स भन्ने छ होइन, अनि स्क्वालिन है, यिनीहरू भनेको चाहिँ मिसेलेनियस लिपिडको टाइप हो है। ल, हजुरहरूलाई यो यति धेरै नै इम्पोर्टेन्ट त छैन है। अब यो चाहिँ कोर्स कन्टेन्टमा भएको कारणले पढ्नुपर्ने हो, तर सर्फेस मात्रै हो है।
यो सर्फेस मात्रै भएको कारण यो चिज जान्नु पऱ्यो, होइन? लिपिड्स भनेको एकचोटि रिक्याप गरिदिन्छु। लिपिड्स भनेको heterogeneous group of compound, relatively insoluble in water हो, soluble in non ionic organic solvent, ठिकै छ। Simple lipid, compound lipid, derived lipid र मिसलिनियस लिपिड भनिन्छ। सिम्पल लिपिड भनेको fatty acid plus alcohol, that's it। Fatty acid plus alcohol, that's it। अनि सिम्पल लिपिडको एक्जाम्पल फ्याट एन्ड ओइल, त्यसलाई टिजी पनि भनिन्छ, टिजीलाई न्युट्रल फ्याट पनि भनिन्छ। यो फ्याट एन्ड ओइल भन्ने के रहेछ? Fatty acid and glycerol, right? Fatty acid and alcohol भनेको simple lipid, fatty acid and glycerol भन्ने अल्कोहल छ भने that is fat and oil। अनि fatty acid and glycerol, fatty acid and alcohol other than glycerol भन्यो भने व्याक्सेस, राइट? अब हामीसँग कम्पाउन्ड लिपिड भनेको simple lipids plus additional group, example phospholipid, glycolipid, lipoprotein। Phospholipid भन्यो भने lecithin, cephalin, glycolipid cerebrosides, gangliosides, lipoprotein chylomicron, VLDL, LDL and HDL। अर्को हामीसँग डिराइभ लिपिड भनिन्छ। डिराइभ लिपिड भनेको fatty acids, cholesterol, fat soluble vitamins, ketone bodies। Derived lipid भनेको डिराइभ भनेको बनाइएको, derive from simple and compound lipid हो। Examples are fatty acid, cholesterol, fat soluble vitamins, ketone body, etcetera। Miscellaneous lipid भनेको प्रोपर्टी लाइक लिपिड जस्तो प्रोपर्टी हुने, एक्जाम्पल क्यारोटिनोइड्स एन्ड स्क्वालिन, है त। हामीले अब जान्नुपर्ने कुरा के रहेछ भने, हामीले के पढ्नुपर्छ भने यो लिपोप्रोटिन। लिपोप्रोटिन भनेको चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ है त। लिपोप्रोटिन भनेको चाहिँ के रहेछ भने लिपिड प्लस प्रोटिन। यो लिपिडको प्रोटिन पार्टलाई के भन्छ भने अपोप्रोटिन भन्छ है त, अपोप्रोटिन भन्छ है त। लिपोप्रोटिन भनेको लिपिड प्लस प्रोटिन। लिपोप्रोटिन हामीसँग कतिवटा छ भने ल हेर्नु है, एउटा काइलोमाइक्रोन भन्ने हुन्छ। अर्को हामीसँग के रहेछ भने भिएलडिएल भनेको very low density lipoprotein, very low density lipoprotein। अर्को LDL, low density lipoprotein। अर्को एचडिएल, यो भनेको हाई डेन्सिटी लिपोप्रोटिन भनेको यिनीहरू चाहिँ लिपोप्रोटिनको एक्जाम्पल। लिपोप्रोटिन भनेको lipid plus protein। Protein part of lipoprotein is apoprotein, right? Lipoproteins are example of lipoproteins are chylomicron, VLDL, LDL and HDL। यो लिपोप्रोटिन भनेको ट्रान्सपोर्टरहरू हुन् क्या, यिनीहरू भेहिकल हो। खासमा यिनीहरू के हो? भेहिकल हो अथवा ट्रान्सपोर्टर हो। यसले के ट्रान्सपोर्ट गर्छ भने लिपिडलाई ट्रान्सपोर्ट गर्छ। लिपिडलाई ट्रान्सपोर्ट, लिपिड भने के त भने टिजी र कोलेस्टेरोल है त। जनरली टिजी र कोलेस्टेरोललाई ट्रान्सपोर्ट गर्ने काम कसको हो भनेर सोध्यो भने लिपोप्रोटिन, टिजी र कोलेस्टेरोल है त। काइलोमाइक्रोन, भिएलडिएल, एलडिएल, एचडिएल, यति फुल फर्म मात्रै जाने पनि अलिकति काम लाग्छ। भेरी लो डेन्सिटी लिपोप्रोटिन, एलडिएलको लो डेन्सिटी लिपोप्रोटिन, एचडिएल भन्यो भने हाई डेन्सिटी लिपोप्रोटिन, अर्को भनेको काइलोमाइक्रोन। अब which of the following is least density lipoprotein भन्छ क्या, सबैभन्दा थोरै डेन्सिटी लिपोप्रोटिन कुन चाहिँ हो भनेर सोध्यो भने कुन चाहिँ होला? सकिन्छ यसो च्याट गर्नु। लिस्ट डेन्सिटी, सबैभन्दा थोरै डेन्सिटी। हामीलाई एचडिएल त होइन, नामै हाई डेन्सिटी छ। एलडिएल हो कि जस्तो लाग्छ, लो डेन्सिटी छ होइन। त्योभन्दा नि माथि अझै भेरी लो लेखेको छ नि है। भेरी लो भनेपछि त पक्कै पनि के हुनुपर्छ? भेरी लो डेन्सिटी लिपोप्रोटिन हुनुपर्छ जस्तो लाग्छ, तर होइन, त्योभन्दा पनि लो डेन्सिटी भएको हुन्छ काइलोमाइक्रोन है त। लिस्ट डेन्सिटी, सबैभन्दा थोरै डेन्सिटी कसको हुन्छ भनेर एमसिक्यू आउँछ, त्यो भन्यो भने के रहेछ? काइलोमाइक्रोन। भनेपछि अब हामीले पढ्ने भनेको लिपोप्रोटिन भनेको ट्रान्सपोर्टर हुन्, भेहिकल हुन्, लिपिड्सलाई के गर्छ त्यसले? ट्रान्सपोर्ट गर्छ है। त्यो माथिको दुईटा काइलोमाइक्रोन र भिएलडिएलले टिजीलाई ट्रान्सपोर्ट गर्छ भने एचडिएल, एलडिएल र एचडिएलले कोलेस्टेरोललाई ट्रान्सपोर्ट गर्छ। ठिक छ, मैले एकचोटि भनिदिन्छु है। लिपोप्रोटिन भनेको भेहिकल हो, ट्रान्सपोर्टर हो, लिपिड ट्रान्सपोर्टर हो, जसले चाहिँ लिपिडलाई ट्रान्सपोर्ट गर्ने हुन्छ। काइलोमाइक्रोन र भिएलडिएलले के गर्छ भने, काइलोमाइक्रोन र भिएलडिएलले के गर्छ? टिजीले, ट्राइग्लिसराइडलाई ट्रान्सपोर्ट गर्ने काम गर्छ भने एलडिएल र एचडिएलले कोलेस्टेरोललाई ट्रान्सपोर्ट गर्ने काम गर्छ, राइट हो। अब काइलोमाइक्रोन, यहाँ सुन्नुहोस् है, काइलोमाइक्रोनको बारेमा अब लेखौँ है इन्डिभिजुअली। काइलोमाइक्रोनको बारेमा जानौँ है त। एउटा के रहेछ हामीसँग? काइलोमाइक्रोन। काइलोमाइक्रोन भनेको चाहिँ के रहेछ भने लिस्ट डेन्सिटी लिपोप्रोटिन है त। यसको डेन्सिटी के रहेछ? एलइएएसटी, लिस्ट डेन्सिटी हुन्छ होइन। अनि सबैभन्दा थोरै लिस्ट इलेक्ट्रोफोरेटिक मोबिलिटी हुन्छ। हेर्नुहोस् न है, यो हो। अनि यसको largest in size, largest in size हुन्छ। अनि अर्को यसको highest TG content, highest TG content। यसको फङ्सन के हो भने जस्तै साइज ठुलो छ, साइज ठुलो भएपछि इलेक्ट्रोफोरेसिस मोबिलिटी, जस्तै इलेक्ट्रोफोरेसिसमा डिपेन्ड हुने कुनै पनि चिजको size, shape, amount of current, चार्जहरू होइन, तिनीहरूमा डिपेन्ड गर्छ कि जति ठुलो साइज छ नि त्यति छिटो दौडिन्छ भनेको मतलब जति सानो साइज छ नि त्यति, सरी, जति ठुलो साइज छ त्यति ढिलो दौडिन्छ, जति सानो साइज छ त्यति छिटो दौडिन्छ। भनेपछि काइलोमाइक्रोन भनेको त यो लिपोप्रोटिन मध्ये है त, यो लिपोप्रोटिन, काइलोमाइक्रोन, भिएलडिएल, एलडिएल, एचडिएललाई हामीले इलेक्ट्रोफोरेसिस गऱ्यौँ भने अथवा चार्ज पार्टिकल यिनीहरूलाई चाहिँ हामीले कुनै पनि इलेक्ट्रिक करेन्ट अप्लाई गरेर चाहिँ मुभमेन्ट गरायौँ भने सबैभन्दा ढिलो दौडिने भनेको के रहेछ भने काइलोमाइक्रोन भनेको रहेछ, किनकि साइज नै यिनीहरूको के छ, ठुलो छ। अर्को यसमा चाहिँ लिपिड कन्टेन्ट धेरै छ भनेको मतलब सबैभन्दा धेरै टिजी छ। सबैभन्दा धेरै टिजी छ भनेको मतलब सबैभन्दा थोरै के छ, प्रोटिन छ। अहिले हामीले पढेको यो पाँच, यो चार गोटा त लिपोप्रोटिन हो नि त, लिपिड प्लस प्रोटिन। यहाँ लिपिड पनि छ, प्रोटिन पनि छ। अब लिपिडको कन्टेन्ट चाहिँ के छ यहाँ, एकदमै धेरै छ भनेपछि त कुनै पनि चिज लिपिड छ भनेको मतलब त चार्जहरू के रहेछ, छैन रहेछ, कमी छ। भनेपछि अब लिपोप्रोटिन, प्रोटिनको पार्ट के छ यसमा, थोरै छ। प्रोटिनको पार्ट एक त थोरै छ, अर्को साइज सबैभन्दा धेरै छ भनेपछि अब मुभमेन्ट के हुन्छ, बिस्तारै हुन्छ, ढिलो हुन्छ, लिस्ट इलेक्ट्रोफोरेटिक मोबिलिटी है त। अब यसको एउटा डेन्सिटीको कुरो पनि छ। लिस्ट डेन्सिटी किन भयो होला काइलोमाइक्रोन भन्यो भने सबैभन्दा धेरै टिजी छ। अहिले हामीले पढेको लिपोप्रोटिन, लिपिड प्लस प्रोटिन हुनुपर्ने हो काइलोमाइक्रोनमा। लिपिड प्लस प्रोटिन छ, तर प्रोटिन भनेको त 0.1% मात्रै हो। धेरै चाहिँ के हुन्छ, लिपिड हुन्छ अथवा 1% जति मात्रै के हुन्छ, प्रोटिन हुन्छ। भनेको मतलब लिपिडै लिपिड छ भनेको त हल्का हुन्छ नि। जस्तो तपाईँहरूलाई थाहा छ, पानीमा तेलहरू त तैरिन्छ नि। भनेपछि जसको लिपिड कन्टेन्ट धेरै छ नि, जसको टिजी कन्टेन्ट धेरै छ नि, त्यो के हुन्छ, हल्का हुन्छ। हल्का भएको भनेको मतलब के रहेछ, के हुन्छ, तैरिन्छ। तैरिन्छ भनेको मतलब के रहेछ, डेन्सिटी के रहेछ, थोरै रहेछ। लिस्ट डेन्सिटी किन भनेको, किनकि टिजी के छ, हाइएस्ट छ, एउटा कुरो। अर्को लिस्ट इलेक्ट्रोफोरेटिक मोबिलिटी किन भनेको, किनकि साइज पनि ठुलो छ, लिपिडको कन्टेन्ट पनि धेरै छ भनेको मतलब प्रोटिनको कन्टेन्ट के छ, सबैभन्दा थोरै छ भने लिस्ट इलेक्ट्रोफोरेटिक मोबिलिटी है त, लिस्ट इलेक्ट्रोफोरेटिक मोबिलिटी। अब यसको फङ्सन के हो? काइलोमाइक्रोन यिनीहरू लिपोप्रोटिन भनेको त ट्रान्सपोर्टर हो नि, भेहिकल हो क्या, भेहिकल, ट्रान्सपोर्टर हो। ट्रान्सपोर्टर भनेपछि काइलोमाइक्रोन र भिएलडिएलले के क्यारी गर्छ भने त मैले टिजी क्यारी गर्छ, ट्राइग्लिसराइड। अनि काइलोमाइक्रोन र अर्को हाम्रो एलडिएल र एचडिएलले के क्यारी गर्छ, कोलेस्टेरोल क्यारी गर्छ है त। अब हामीहरू यसमा फङ्सन के रहेछ भने क्यारी अथवा ट्रान्सपोर्ट एक्जोजिनस। एक्जोजिनस भनेर थाहा छ, हामीले डाइटबाट खाएको, बाहिरबाट दिएको है त। एक्जोजिनस होइन, एक्जोजिनस अथवा डाइटरी टिजी, टिजी फ्रम डाइटबाट खायो भने कहाँ जान्छ त त्यो? इन्टेस्टाइनमा जान्छ। From intestine to peripheral tissue, peripheral tissue। अब हाम्रो पेरिफेरल टिस्युमा यसले टिजीको मात्रा के गरिदिन्छ, बढाइदिन्छ। भनेपछि काइलोमाइक्रोन भनेको हाम्रोको लागि गुड होइन क्या, किनकि यसले हामीले डाइटबाट खाएको टिजीलाई आन्द्राबाट पक्रिएर पेरिफेरल टिस्युमा लगेर टिजीहरू जम्मा गरिदिन्छ भन्ने यो चाहिँ त्यति राम्रो चाहिँ होइन है त। काइलोमाइक्रोनको के छ हाम्रो, लिस्ट डेन्सिटी भन्ने छ, लिस्ट इलेक्ट्रोफोरेटिक मोबिलिटी भन्ने छ, largest in size, largest in size भएर पो लिस्ट इलेक्ट्रोफोरेटिक मोबिलिटी भयो, हाइएस्ट टिजी कन्टेन्ट भएर पो लिस्ट इलेक्ट्रोफोरेटिक मोबिलिटी भयो अथवा लिस्ट डेन्सिटी भयो। अनि त्यही कारणले carry exogenous TG from intestine to peripheral tissue, carry exogenous TG from intestine to peripheral tissue है त। ल, काइलोमाइक्रोन है त। अब काइलोमाइक्रोन पछि अर्को हामीसँग के छ, भिएलडिएल है त। सेकेन्ड नम्बरमा हामीसँग के छ, एउटा काइलोमाइक्रोन भयो, सेकेन्ड नम्बरमा हामीसँग के हुन्छ, भिएलडिएल। भिएलडिएल भनेको भेरी लो डेन्सिटी लिपोप्रोटिन है त, लिपोप्रोटिन है त, very low density lipoprotein, VLDL भनेको भेरी लो डेन्सिटी लिपोप्रोटिन है त। अब यसमा के रहेछ भने जान्नुपर्ने, भेरी लो डेन्सिटी लिपोप्रोटिनमा के रहेछ भने थाहा पाउनु पर्ने भनेको यसको यो भनेको डेन्सिटी सबैभन्दा धेरै, सबैभन्दा थोरै डेन्सिटी कसको? काइलोमाइक्रोन। अब त्यसपछिको थोरै डेन्सिटी, त्यसपछिको डेन्सिटी कसको? भिएलडिएल। त्यसपछि के हो? एलडिएल, त्यसपछि एचडिएल। हाइएस्ट डेन्सिटी के रहेछ? डेन्सिटीको आधारमा सबभन्दा धेरै एचडिएल, त्यसपछि एलडिएल, त्यसपछि भिएलडिएल अनि काइलोमाइक्रोन। भनेपछि थोरै डेन्सिटी कुन रहेछ? सबभन्दा थोरै काइलोमाइक्रोन। अब यसको भिएलडिएलको अरू जान्नु पर्दैन, अब जस्ट थाहा पाउने यसको फङ्सन के होला? Carry, CARR, carry endogenous TG, endogenous TG from, TG भनेको ट्राइग्लिसराइड है त, from liver to peripheral tissue है। लिभर टु पेरिफेरल टिस्युमा चाहिँ इन्डोजिनस टिजी क्यारी गर्ने भिएलडिएल भन्छ। भेरी लो डेन्सिटी लिपोप्रोटिन भनेको के रहेछ? यो भनेको डेन्सिटीको आधारमा के रहेछ? सबैभन्दा कमी काइलोमाइक्रोन, त्यसपछिको कमी भिएलडिएल। अब यसको काम चाहिँ के हो भने इन्डोजिनस टिजी। तपाईँहरूलाई मैले भनेँ कि काइलोमाइक्रोन र भिएलडिएलले के क्यारी गर्छ? टिजी। दुइटैले कहाँ लान्छ? पेरिफेरल टिस्युमा। काइलोमाइक्रोनले के गर्छ? हामीले डाइटबाट खाएको टिजी इन्टेस्टाइनबाट पेरिफेरल टिस्युमा लान्छ भने भिएलडिएलले के गर्छ भने हाम्रो लिभरले प्रोडक्सन गरेको टिजी, टिजी त लिभरले पनि प्रोडक्सन गर्छ होइन, हो लिभरले प्रोडक्सन गरेको टिजीलाई चाहिँ होल्ड गरेर पेरिफेरल टिस्युमा लगेर राखिदिन्छ। यो पनि त राम्रो होइन भन्ने मतलब हाम्रो पेरिफेरल टिस्युमा, मसल्सतिर, विभिन्न किसिमको टिस्युजतिर चाहिँ टिजीको मात्रा के हुनुभयो? हाई हुनुभयो। भिएलडिएलले इन्डोजिनस टिजी क्यारी गर्छ, काइलोमाइक्रोनले एक्जोजिनस टिजी क्यारी गर्छ। काइलोमाइक्रोन र भिएलडिएल दुइटैले के क्यारी गर्छ? टिजी नै क्यारी गर्छ, राइट। ल, अर्को हामीसँग छ एलडिएल। एलडिएलको फुल फर्म के हो? लो डेन्सिटी लाइपोप्रोटिन होइन, लो डेन्सिटी लाइपोप्रोटिन भनेको एलडिएल। एलडिएल भनेको के रहेछ? लो डेन्सिटी लाइपोप्रोटिन। अब यसले के गर्छ भने यसमा सबैभन्दा धेरै कोलेस्टेरोल हुन्छ है त, जस्तै हाइएस्ट कोलेस्टेरोल कन्टेन्ट है त। यो पनि त लिपोप्रोटिन हो, लिपिड प्लस प्रोटिन। अब त एलडिएल र एचडिएलले त के बोक्ने भयो? कोलेस्टेरोल बोक्ने भयो है त। एलडिएल र एचडिएलले के बोक्ने भयो? कोलेस्टेरोल बोक्ने भयो। सबैभन्दा धेरै कोलेस्टेरोल कन्टेन्ट हुन्छ। यसको फङ्सन सिधै जानु न, यसको फङ्सन, यसलाई अल्सो कल बिटा लिपोप्रोटिन पनि भन्छ। फङ्सन लेखौँ पहिला है। यसले के गर्छ भने क्यारी के क्यारी गर्छ भने क्यारी कोलेस्टेरोल, सिधै cholesterol from liver to peripheral tissue, peripheral tissue। लिभरबाट peripheral टिस्युमा cholesterol लैजाने। हेर्नुहोस् है, यहाँ सबैले अहिलेसम्म सबैले कहाँ लगाएको छ? पेरिफेरल टिस्युमा लगाएको छ। काइलोमाइक्रोनले इन्टेस्टाइनबाट टिजीलाई पेरिफेरल टिस्यु, भिएलडिएलले लिभरबाट टिजीलाई पेरिफेरल टिस्यु, एलडिएलले लिभरबाट कोलेस्टेरोललाई पेरिफेरल टिस्युमा लगाएको छ। एलडिएलले के गरेको छ भने लिभरबाट कोलेस्टेरोललाई कहाँ लगेको छ? पेरिफेरल टिस्यु। सबैभन्दा धेरै कोलेस्टेरोल कन्टेन्ट कुन चाहिँ लिपोप्रोटिनमा हो भनेर सोध्यो भने एलडिएल। यसले के गरेको भने ल सुन्नुहोस् है, हाम्रो लिभरले प्रोडक्सन गरेको कोलेस्टेरोललाई त्यसलाई बोकेर होल्ड गरेर पेरिफेरल टिस्युमा लैजाने काम कसले गरेको छ? लो डेन्सिटी लिपोप्रोटिन। भनेपछि त अब पेरिफेरल टिस्यु भनेको हाम्रो यो ब्लड भेसल्सतिर, हार्टको भेन्ट्रिकल्सतिर होइन, हाम्रो त कोलेस्टेरोल त डिपोजिट हुने भयो नि त, जम्मा हुने भयो नि त। जम्मा भएपछि प्लाक फर्मेसन हुने भयो, जसले blood supply to the heart होइन, अनि टार्गेट अर्गान टिस्युतिर चाहिँ ब्लड सप्लाई के हुने भयो? कमी हुने भयो होइन। अनि त्यसपछि ब्लड सप्लाईलाई रोकिदिने भयो होइन। अनि त्यसपछि त्यो भेन्ट्रिकल्सतिर, वालतिर, ब्लड भेसल्सको वालतिर चाहिँ के हुने भयो? कोलेस्टेरोल जम्मा भएपछि त राम्रोसँग ब्लड सप्लाई, राम्रोसँग अक्सिजन सप्लाई नहुने भयो, त्यस्तो कन्डिसनहरू हुन्छ, हार्टलाई असर गर्ने भयो, त्यस्तोलाई एथेरोस्क्लेरोसिस भनिन्छ। भनेपछि त त्यो भनेको राम्रो हो त? होइन नि। हो, यो एलडिएलले के गर्छ भने कजेज एथेरोस्क्लेरोसिस।
एथेरोस्क्लेरोसिस गर्छ भनेको मतलब लिभरमा भएको कोलेस्ट्रोललाई झ्याप्प पक्रेर पेरिफेरल टिस्युमा, कुनै पनि ब्लड भेसल्सको वालतिर होइन, हार्टतिर त्यहाँ गएर चाहिँ राखिदिन्छ, डिपोजिट गरिदिन्छ, जसले गर्दा एथेरोस्क्लेरोसिस हुन्छ, मायोकार्डियल इन्फार्क्सन हुने चान्स हुन्छ। त्यो भनेको राम्रो चिज हो त? होइन नि। हो, यसलाई अल्सो कल्ड ब्याड कोलेस्ट्रोल है त। अब एमसिक्यू भनेको चाहिँ सजिलो सोध्नेवाला हो नि त। के रहेछ? ब्याड कोलेस्टेरोल भनेको के हो भनेर सोध्यो भने एलडिएल है त। ब्याड कोलेस्टेरोल भनेको के रहेछ? एलडिएल। भनेपछि अब एलडिएलले के क्यारी गर्यो? कोलेस्टेरोल। कहाँबाट? लिभरबाट पेरिफेरल टिस्युमा। अहिलेसम्म सबैले कता बोकेको छ? पेरिफेरल टिस्युमा लगेको छ हो। अब यसलाई इलेक्ट्रोफोरेसिस प्याटर्नमा एलडिएल राख्नुभयो भने के हुन्छ? अल्सो कल्ड यसलाई चाहिँ बिटा लिपोप्रोटिन भन्छ क्या। लिपोप्रोटिन भनेको मतलब बिटा ब्यान्डमा गएर बस्छ क्या एलडिएल। जस्तै भिएलडिएल चाहिँ कहाँ बस्थ्यो भने प्रिबिटामा बस्थ्यो। यसलाई also called pre beta lipoprotein होइन। प्रिबिटा भनेको मतलब अल्फा र बिटाको बिचलाई प्रिबिटा भनिन्छ नि हो। त्यहाँ गएर बस्थ्यो इलेक्ट्रोफोरेसिस प्याटर्नमा, इलेक्ट्रोफोरेसिस को प्याटर्नमा जस्तै प्रोटिनको लाइन छ नि, जस्तै albumin, alpha, alpha 1, alpha 2 होइन, अनि बिटा गामा भन्ने छ नि हो। त्योसँग कम्पेयर गर्दा चाहिँ प्रिबिटामा बस्ने भनेको भिएलडिएल अनि बिटामा बस्ने भनेको के रहेछ? एलडिएल रहेछ। एलडिएलले के क्यारी गर्छ? कोलेस्टेरोल। कहाँबाट? फ्रम लिभर टु पेरिफेरल टिस्युमा। यसले के गराउँछ? एथेरोस्क्लेरोसिस गराउँछ। हाइएस्ट कोलेस्ट्रोल कन्टेन्ट यही हो। यसलाई के भन्छ? ब्याड कोलेस्टेरोल भन्छ। ठिक छ। अब हामीसँग अर्को के छ? हामीसँग अर्को एचडिएल लास्टमा है त। आइडिएल भन्ने पनि छ छन चाहिँ है, इन्टरमिडिएट डेन्सिटी लिपोप्रोटिन, यो चाहिँदैन तपाईँहरूलाई है त। जस्तै हामीसँग एचडिएल भनेको के हो भने हाई डेन्सिटी लिपोप्रोटिन है त। अब यहाँ हेर्नुहोस् है, यो हाई डेन्सिटी लिपोप्रोटिन हुन्छ। अब यसको बारेमा लेख्दाखेरि डेन्सिटी के हुन्छ? हाइएस्ट डेन्सिटी हुन्छ। किन भन्नु न? किनकि प्रोटिनै सबभन्दा धेरै हुन्छ नि त यो त होइन हो। जस्तै हाइएस्ट प्रोटिन कन्टेन्ट, जस्तै ल HIGHEST, highest protein content, किनकि यो त लिपोप्रोटिन हो नि त होइन। लिपोप्रोटिन लिपिड र प्रोटिन हुने हो नि त होइन। झन्डै झन्डै 40% भन्दा बढी चाहिँ यसमा प्रोटिन नै हुन्छ क्या। भनेपछि हाइएस्ट प्रोटिन कन्टेन्ट कुन हो? एचडिएल है त। प्रोटिनै धेरै छ भनेपछि त लिपिड कमी छ, लिपिड कमी भएपछि त गह्रौँ छ होइन। प्रोटिन धेरै छ नि त, लिपिड कमी छ भनेपछि त गह्रौँ छ भनेपछि डेन्सिटी हाई भयो है त। अब के रहेछ? Fastest electrophoretic mobility, fastest electrophoretic mobility. किन सबभन्दा छिटो दौडिन्छ? किनकि त प्रोटिन छ नि त, चार्ज छ नि त, छिटो दौडिन्छ। अर्को के कारण के भन्छ? स्मलेस्ट साइज छ, स्मलेस्ट इन साइज छ, साइज नै सानो छ भनेपछि त के हुन्छ? छिटो दौडिन्छ। अब यसको फङ्सन सबैभन्दा धेरै highest phospholipid, HIGHEST, highest phospholipid content. हेर्नु त यहाँ सुन है, सबैभन्दा धेरै टिजी हुने कुनमा? काइलोमाइक्रोनमा। सबैभन्दा धेरै कोलेस्टेरोल हुने कुनमा? एलडिएलमा। सबैभन्दा धेरै फस्फोलिपिड हुने कुनमा? कुनमा रहेछ? सबैभन्दा धेरै फस्फोलिपिड हुने कुनमा रहेछ भन्नु त? सबैभन्दा धेरै फस्फोलिपिड हुने कुनमा? एचडिएलमा रहेछ है त। हो, हाइएस्ट फस्फोलिपिड कन्टेन्ट भन्ने के रहेछ? यही रहेछ है त। सबभन्दा धेरै फस्फोलिपिड कन्टेन्ट हुने भनेको के रहेछ? यही रहेछ है त। यो थाहा पाउनु पऱ्यो है त हजुर। अब अर्को ल ठिकै छ। अब यसको फङ्सन चाहिँ के त? यसको फङ्सन के हो भने क्यारी, यसले पनि त बोक्ने हो, यो पनि त ट्रान्सपोर्टर हो होइन। क्यारी यसले चाहिँ कोलेस्टेरोल, यो यसले पनि कोलेस्टेरोलले बोक्ने हो। फ्रम कहाँबाट त भन्दाखेरि from peripheral tissue to liver. Peripheral टिस्युबाट लिभरमा चाहिँ के क्यारी गर्छ यसले? चार्ज सकियो जस्तो छ। ल, carry cholesterol from peripheral tissue to liver. Peripheral टिस्युबाट लिभरमा cholesterol क्यारी गर्ने भनेको मतलब यसलाई अर्को भाषामा के भन्छ भने reverse cholesterol transporter भन्छ क्या। ट्रान्सपोर्टर भनेको मतलब अरू सबैले कता ट्रान्सपोर्ट गरेको थियो? टिस्युतिर। तर यसले चाहिँ टिस्युबाट लिभरतिर लैजान्छ। अघि नै मैले एचडिएलले के गर्यो भने त्यो कोलेस्ट्रोलहरू जम्मा गर्यो, प्लाक फर्मेसन गर्यो, जसले गर्दा एथेरोस्क्लेरोसिस गर्यो भन्थ्यो नि, हो त्यहाँ भएभरको कोलेस्ट्रोललाई झ्याप्पै बोकेर लिभरमा ल्याइदिन्छ क्या। भनेपछि त राम्रो होइन त, एथेरोस्क्लेरोसिस गराउँछ त? गराउँदैन नि। भनेपछि के गर्ने, के भन्ने यसलाई? एन्टी एथेरोस्क्लेरोटिक भन्ने। भनेपछि गुड होइन त? हो, गुड कोलेस्टेरोल। यो के रहेछ? गुड कोलेस्टेरोल रहेछ, होइन? यो के रहेछ? हामीले थाहा पाउनु पर्यो गुड कोलेस्टेरोल है त, गुड कोलेस्टेरोल। अब यो इलेक्ट्रोफोरेसिसको कुन ब्यान्डमा बस्छ भनेर सोध्यो भने अल्फा लिपोप्रोटिन भन्छ यसलाई, लिपोप्रोटिन है त, अल्फा लिपोप्रोटिन भन्छ एचडिएललाई। एचडिएलको हाइएस्ट डेन्सिटी होइन, हाइएस्ट प्रोटिन कन्टेन्ट थाहा पाउनु पऱ्यो। डेन्सिटी के रहेछ? हाइएस्ट छ। प्रोटिन कन्टेन्ट के छ? सबभन्दा धेरै छ है त। अनि त्यसपछि fastest electromobility, smallest in size होइन, हाइएस्ट फस्फोलिपिड कन्टेन्ट होइन। अरू के गर्छ? Carry cholesterol from peripheral tissue to liver भनेर। ल, लिपोप्रोटिन पनि जाने। यो लिपोप्रोटिन चाहिँ अलिकति बढी इम्पोर्टेन्ट हो होइन। यो लिपोप्रोटिन भनेको चाहिँ अलिकति धेरै इम्पोर्टेन्ट हो है तपाईँहरूको लागि है त। अब हामीले जानु पऱ्यो लिपिड्स है। लिपिड्सको क्लासिफिकेसन जनरली जाने। अब धेरै चिजहरू छन् पढ्ने, फ्याटी एसिड्सहरू छन् होइन, अब तिनीहरू सबै चाहिँ कभर हुन सक्दैन है। अब हामीले अर्को के पढ्छौँ भने एउटा इन्जाइम्स भन्ने यसो हेर्नु पऱ्यो है त। हामीले के जान्नु पऱ्यो भने इन्जाइम्स भन्ने। ल, इन्जाइम्स भनेको के हो भने बायोक्याटलिस्ट हो क्या। इन्जाइम्स भनेको bio catalyst, bio CATLYST, biocatalyst हो। केही भनेको होइन, यसले बायोलोजिकल रियाक्सन गराउँछ विदाउट इटसेल्फ मोडिफिकेसन। आफू चेन्ज नभइकन कुनै पनि बायोलोजिकल रियाक्सन गराउँछ भने त्यहाँ बायोक्याटलिस्ट। इन्जाइम्स भनेको के रहेछ? Biocatalyst which causes biological reaction without itself modification. आफू केही पनि चेन्ज नभइकन कुनै पनि बायोलोजिकल रियाक्सन गराउँछ भने that is biocatalyst है त। इन्जाइम भनेको के रहेछ? बायोक्याटलिस्ट है त। यति जान्ने है त। अब प्रोपर्टिज अफ इन्जाइम हेरौँ है त। अर्को हामीले के जान्नु पर्यो भने ल, प्रोपर्टिज अफ इन्जाइम। इन्जाइमको प्रोपर्टिज के हो भनेर सोध्यो भने यसो हामीले के थाहा पाउनु पर्यो भने इन्जाइमको प्रोपर्टी ल सिटिपिएस भन्ने थाहा पाइदिउँ न। इन्जाइम भने कस्तो रहेछ त भन्यो भने enzymes are colloid in nature. Enzymes are के रहेछ? COLLOID, colloid in nature, colloid in nature. Colloid भनेको चाहिँ कस्तो रहेछ भने हाम्रो सोल्युसन्स थाहा छ नि तपाईँलाई होइन, क्रिस्टलोइड सोल्युसन र कोलोइड सोल्युसन भनेको छ क्या। कोलोइड भनेको चाहिँ के, कुनै पनि एउटा सेमी पर्मेबल मेम्ब्रेनबाट सोल्युट पार्टिकल्सहरू चाहिँ पास हुन नसक्ने भनेको मतलब एउटा सोल्युसन जस्तोमा होइन, अब यो सोल्युट पार्टिकल चाहिँ सस्पेन्डेड फर्ममा बस्ने भनेर के रहेछ? कोलोइड भन्ने रहेछ। जस्ट यति थाहा पाउने, इन्जाइम्स are colloid, क्रिस्टलोइड होइन कि इन्जाइम्स भनेको के रहेछ? Colloid. Enzymes are thermolabile. Thermolabile भनेको मतलब हिटले डिस्ट्रोय गर्न सक्छ भनेको मतलब heat sensitive, heat sensitive. Enzymes are के रहेछ? Thermolabile, colloid in nature, thermolabile. Thermolabile भनेको के रहेछ? हिट सेन्सिटिभ, हिटले डिस्ट्रक्सन गर्न सक्छ। Enzymes are protein in nature है त। प्रोटिन इन नेचर भनेको मतलब प्रोटिन हो क्या इन्जाइम भनेको। हर्मोन भनेको पनि प्रोटिन हो, इन्जाइम्स भनेको पनि प्रोटिन हो। इन्जाइम सबै इन्जाइम प्रोटिन नै हुन् क्या है त। सबै के हुन्? प्रोटिन नै हुन्, एक्सेप्ट AXCEPT, except ribozyme. Ribozyme है, राइबोसोम होइन नि, राइबोजाइम। यो चाहिँ आरएनए हो क्या, आरएनए नेचरको हुन्छ। अब एसबाट specific in action, specific in action. इन्जाइमको action चाहिँ के हुन्छ? स्पेसिफिक हुन्छ भन्ने। ल, हामीले जस्ट थोरै थाहा पायौँ है। इन्जाइम्स भनेको के रहेछ? बायोक्याटलिस्ट रहेछ, which cause biological reactions without itself modification. आफू चेन्ज नभइकन कुनै पनि बायोलोजिकल रियाक्सन गराउँछ भने के रहेछ? इन्जाइम भन्ने रहेछ। इन्जाइमको प्रोपर्टिज भनेको CTPS, colloid in nature, thermolabile, heat sensitive, हिटले destruction गर्ने। जस्तै अप्टिमम एक्टिभिटी अराउन्ड 37 to 40 डिग्रीमा गर्छ भने यसलाई 50 डिग्री 60 डिग्रीमा लगिदियो भने के हुन्छ भने यो यसको काम चाहिँ के हुन्छ? यो चाहिँ डिस्ट्रक्सन हुन्छ, यसको काम चाहिँ हुँदैन। Enzymes are protein in nature except ribozyme. Enzyme भनेको प्रोटिन नेचरको हुन्छ एक्सेप्ट राइबोजाइम। राइबोजाइम चाहिँ प्रोटिन नेचरको हुँदैन। Enzymes has specific in actions. इन्जाइमको काम चाहिँ के हुन्छ? स्पेसिफिक हुन्छ भन्ने थाहा पाउनु पर्यो। Enzymes has specific in action है त। ल, यो इन्जाइम्स भनेको थाहा पायौँ है त। अब हामीले क्लासिफिकेसन अफ इन्जाइम है त, के थाहा पाउनु पर्यो हजुरहरूले भने क्लासिफिकेसन अफ इन्जाइम्स। ल, क्लासिफिकेसन अफ इन्जाइम, इन्जाइम्सको क्लास जम्मा 6 क्लासेस क्या, यति जान्दा नि हुन्छ होला, 6 क्लास। अहिले नयाँले 7 क्लासेस भनेको छ होइन, अब तपाईँहरूले चाहिँ 6 क्लासेस भन्ने हो कि पढ्ने है त। इन्जाइम्स कति रहेछ? 6 क्लासेस है त, 6 क्लासेस हो इन्जाइम्सको है त। अब तिनीहरू क्लास भनेको के रहेछ? OTHLIL, अत्लिल भनेर पढ्ने कि इन्जाइमको क्लासहरू के रहेछ? OTHLIL, अत्लिल। क्लासिफिकेसन अफ इन्जाइम के रहेछ? 6 क्लासेस रहेछ। 6 क्लासेस के रहेछ? OTHLIL, अत्लिल, OTHLIL। ओबाट के हुन्छ? ओबाट अक्सिडो रिडक्टेज, अक्सिडो रिडक्टेज है त। टीबाट ट्रान्सफरेज, ट्रान्सफरेज है त। एचबाट हाइड्रोलेज, हाइड्रोलेज, एलबाट लाइगेज, ल लाइगेज, आईबाट आइसोमरेज, एलबाट लाइजेस, लाइजेस, लाइजेस भन्दैछ। सजिलो छ। ओबाट oxidoreductase, transferase, hydrolase, ligase, isomerase and lyase. OTHLIL। Classes of इन्जाइममा के रहेछ? OTHLIL, अत्लिल। O for oxidation reduction reaction गराउँछ है त, अक्सिडेसन रिडक्सन रियाक्सन गराउँछ अक्सिडो रिडक्टेज। ट्रान्सफरेज भनेको कुनै पनि एउटा ग्रुपलाई ट्रान्सफर गर्छ, जस्तै अमिनो ग्रुप चाहिँ किटो ग्रुपमा ट्रान्सफर गर्ने हुन्छ नि है, एउटा अमिनो एसिडको अमिनो ग्रुप चाहिँ अर्को किटो ग्रुपमा चाहिँ ट्रान्सफर गर्ने भने ट्रान्सफरेज। हाइड्रोलेज भन्यो भने इन वाटरको catalysis in presence of water भन्छ क्या, भनेको मतलब पानीको प्रेजेन्समा चाहिँ डिस्ट्रक्सन, टुक्रा टुक्रा बनाउनुलाई हाइड्रोलेज। लाइगेज, कुनै पनि चिज लाइगेसन भनेको मिनिङ के हो भने जोड्ने हो क्या, लाइगेज भनेको जोड्ने हो है त, भनेको मतलब सिन्थेटेज, कार्बोक्सिलेज भन्ने आउँछ। आइसोमरेज भनेको आइसोमेरिजम रियाक्सन गर्ने भनेको मतलब कुनै पनि आइसोमेरिजम भनेको कसो भने कुनै पनि मलिकुलको त्यसको मलिकुलर फर्मुला सेम हुन्छ तर स्ट्रक्चर केही डिफ्रेन्ट हुन्छ नि होइन। आइसोमेरिजम पनि स्टेरियो आइसोमेरिजम, अप्टिकल आइसोमेरिजमहरू भनिन्छ, स्ट्रक्चरल आइसोमेरिजम भन्ने हुन्छ, धेरै हुन्छ नि। जस्तै आइसोमरेज भनेको चाहिँ आइसोमेरिजम गराउने भनेको मतलब फर्मुला चाहिँ सेम छ, जस्तै त्यसको स्ट्रक्चर समहाउ डिफ्रेन्ट छ भनेको मतलब फङ्सनल ग्रुप डिफ्रेन्ट छ होइन। जस्तै ग्लुकोज चाहिँ फ्रुक्टोजमा कन्भर्ट हुने भनेको मतलब कार्बन नम्बर कति छ? 6 नै छ। सबैको दुइटैको फर्मुला के हो? C6H12O6 नै हो, तर यसमा अल्डो सुगर छ ग्लुकोजमा, फ्रुक्टोजमा किटो सुगर छ भनेको आइसोमरेज हुन्छ। लाइजेस भनेको मतलब लाइसिस गराउने, टुक्र्याउने, वाटरको एब्सेन्समा कुनै पनि चिज टुक्र्याउने भन्यो भने कुनै पनि सबस्ट्रेटलाई टुक्र्याउने भन्यो भने के रहेछ? लाइजेस भन्ने रहेछ। Got it? ल ठिकै छ है त। अब तपाईँलाई इन्जाइम्स कतिवटा क्लासमा हुन्छ भनेर यस्तो इजी क्वेसन पनि सोधिन सक्छ, 6 क्लासेस है त। इन्जाइमको क्लास कतिवटा हुन्छ भने 6 क्लास। नाम याद गर्नु पर्यो, अत्लिल, OTHLIL, oxidoreductase, transferase, hydrolase, ligase, isomerase and lyase. Oxidoreductase, transferase, hydrolase, ligase, isomerase and lyase. OTHLIL, oxidoreductase, transferase, hydrolase, ligase, isomerase, lyase. अब अक्सिडोरिडक्टेज भनेको अक्सिडेसन रिडक्सन गर्ने, यो चाहिँदैन, यो जस्ट यसको एक्जाम्पल मात्र थाहा पाउने हजुरहरूले। अक्सिडोरिडक्टेज भित्र के पर्छ होला ल भन्नु त? कुनै पनि चिज अक्सिडेसन रिडक्सन, कुनै पनि इन्जाइमको नामको पछाडि अक्सिडेज भन्ने आएछ भने, जस्तै जेन्थिन अक्सिडेज, ग्लुकोज अक्सिडेज भन्ने कुनै पनि इन्जाइमको नामको पछाडि अक्सिडेज भन्ने आएछ भने अक्सिडोरिडक्टेजमा हालिदिनु सजिलो छ कि छैन? यहाँ अक्सी भन्ने छ कि छैन? छ, अक्सिडेज। अनि अर्को कुनै पनि इन्जाइमको नामको पछाडि पेरोअक्सिडेज भन्ने आयो भने, पेरोअक्सिडेज भन्ने आयो भने अक्सिडोरिडक्टेजमा हाल्दैन होइन। अब कुनै पनि इन्जाइमको नामको पछाडि डिहाइड्रोजिनेज, ल बहुत इम्पोर्टेन्ट, डिहाइड्रोजिनेज। ल अब तपाईँहरूले अरू त मिलाउनुहुन्छ अक्सिडेज परअक्सिडेज, यानि दुइटैमा अक्सी अक्सी छ, यो त मिलाउनुहुन्छ, तर यो डिहाइड्रोजिनेज चाहिँ याद गर्नुहोस् है त। अर्को क्याटलेज भन्ने पनि छ होइन। डिहाइड्रोजिनेज भन्ने जस्तै lactate dehydrogenase, pyruvate dehydrogenase, alpha ketoglutarate dehydrogenase होइन, ब्रान्च एन्ड किटो एसिड डिहाइड्रोजिनेज, धेरै डिहाइड्रोजिनेज छ नि हाम्रो मेटाबोलिजममा होइन। हो, डिहाइड्रो ग्लुकोज 6 फस्फेट डिहाइड्रोजिनेज, जे पनि डिहाइड्रोजिनेज फ्याट्टा आउँछ, जुन नाम गरेर आउँछ, अल्फा किटो आइसोसिट्रेट होइन, ग्लुकोज 6 फस्फेट डिहाइड्रोजिनेज, जे चिज आउँछ डिहाइड्रोजिनेज लास्टमा आउँछ भने अक्सिडो रिडक्टेजमा हाल्ने भयो। अब तपाईँलाई एमसिक्यू के सोध्छ भने lactate dehydrogenase involve in which class of enzyme भन्छ, अक्सिडो रिडक्टेजभित्र लगाइदिनु। Pyruvate dehydrogenase involve in which class of enzyme भन्छ, अक्सिडो रिडक्टेजभित्र लगाइदिनु भयो। ट्रान्सफरेज, ट्रान्सफर भनेको कुनै पनि एउटा ग्रुप ट्रान्सफर गर्ने, अमिनो ग्रुपहरू जस्तै तिनीहरू चाहिँ ट्रान्सफर गर्नेलाई ट्रान्सफरेज भन्छ। कुनै पनि एउटा ग्रुपहरू जस्तै जिपिटी जिओटी होइन, एसजिपिटी भन्छ होइन, एसजिओटी होइन। ल गाह्रो छ। अर्को हेक्जोकाइनेज, हेक्जोकाइनेज पनि ट्रान्सफरेजभित्र पर्छ। भनेको मतलब फस्फेट ग्रुप ट्रान्सफर गर्छ नि जस्तै होइन, जस्तै एटिपी एडिनोसिन ट्राइफस्फेटबाट एउटा फस्फेट चाहिँ उता ग्लुकोजबाट ग्लुकोज 6 फस्फेट बनाउँदाखेरि त्यहाँ फस्फेट जोडिन्छ नि, ट्रान्सफर गर्यो नि त हेक्जोकाइनेज। यिनीहरू पनि के रहेछ? ट्रान्सफरेज। काइनेज भन्ने चिज आयो भने पनि ट्रान्सफरेज, काइनेज भन्ने चिज आयो भने पनि ट्रान्सफरेज। जस्तै ल यो transferase GPT GOT involve in which class of enzyme भन्यो, तपाईँलाई आएन भनेपछि यहाँ टी छ नि त, टी, ल यहाँ पनि टी छ, टी जिपिटीको फुल फर्मै आएन भने पनि यो त टीबाट त ट्रान्सफरेज होला भन्ने लगाइदिने, केस हाल्ने ट्रान्सफरेजमा लगाइदिने, मिलिहाल्यो। हाइड्रोलेज भनेको टुक्रा बनाइदिने। हाइड्रोलेज भनेको के गर्ने हो? टुक्रा टुक्रा बनाउने भनेको मतलब वाटरको प्रेजेन्समा टुक्रा बनाउने। जस्तै अब तपाईँले के सम्झिनु पर्यो भने यसरी याद गर्नलाई चाहिँ के गर्ने, जुन नाम गरेको इन्जाइमले त्यही नाम गरेको सबस्ट्रेटलाई टुक्राइदिन्छ नि, हो त्यसलाई के भन्छ? हाइड्रोलेज। जस्तै युरिया भनेको एउटा सबस्ट्रेट भयो, यसलाई टुक्र्याउनु पर्यो, टुक्र्याउनु परेपछि युरियालाई टुक्र्याउने चिज के होला त भनेपछि युरिएज, त्यही नामबाट अघि आएन, लास्टमा एएससी एज आउँछ भने त इन्जाइम भयो। हेर है, याद गर, लास्टमा एएससी एज आउने सबै इन्जाइम हो, कुनै कुनै चाहिँ लास्टमा एज जस्तै पेप्सिन, ट्रिप्सिन, काइमोट्रिप्सिन लास्टमा एज नआए पनि इन्जाइम हो, तर लास्टमा एज आउने जति चाहिँ के हो? सबै इन्जाइम है त। जस्तै अब तपाईँले हाइड्रोलेज भनेको जस्तै युरिएज, युरिएज भनेपछि यसो सम्झिने केलाई टुक्र्याउँछ यसले? युरियालाई टुक्र्याउँछ। अर्को के थाहा पाउनु पर्यो भने युरिकेज, यसले केलाई टुक्र्याउँछ? युरिक एसिडलाई टुक्र्याउँछ। अर्को न्युक्लिएजेस, यसले केलाई टुक्र्याउँछ? न्युक्लिक एसिडलाई टुक्र्याउँछ। भनेपछि युरिएज, युरिकेज, न्युक्लिएजेस यिनीहरू के रहेछन्? हाइड्रोलेज। हाइड्रोलेजभित्र के पढ्नु पर्यो भने जुन नाम गरेको इन्जाइमले त्यही नाम गरेको सबस्ट्रेटलाई टुक्र्याउँछ, प्लस कार्बोहाइड्रेट, लिपिड र प्रोटिनलाई टुक्र्याउने इन्जाइम पनि के भित्र पर्छ? युरिएज। भनेपछि लेखौँ त ल, जस्तै ए त्यो पनि के भित्र पर्छ? हाइड्रोलेजभित्र। यो लेखौँ त, जस्तै युरिएज, युरिकेज होइन, अनि न्युक्लिएजेस, अर्को कार्बोहाइड्रेटलाई टुक्र्याउने अमाइलेज, अर्को प्रोटिनलाई टुक्र्याउने पेप्सिन होइन, के रहेछ? प्रोटिनलाई टुक्र्याउने ल पेप्सिन, अर्को लिपिडलाई टुक्र्याउने लाइपेज। यिनीहरू के भित्र पर्छन्? यिनीहरू के भित्र पर्छन्? हाइड्रोलेजभित्र। सजिलो छ है, फेरि याद गर्ने। अक्सिडोरिडक्टेजभित्र के पर्छ? अक्सिडेज, पेरोक्सिडेज, यो त थाहा छ। एउटा डिहाइड्रोजिनेज याद गर्नु, डिहाइड्रोजिनेज। अर्को ट्रान्सफरेजभित्र के पर्छ? टी आउँछ, थाहा छ। र अर्को हेक्जोकाइनेज अथवा काइनेज, काइनेज आयो भने के भित्र पर्छ? ट्रान्सफरेजभित्र पर्छ। र एसजिपिटी, एसजिपिटीको नामै हेरौँ न, सेरम ग्लुटामेट पाइरुवेट ट्रान्सफरेज अथवा ट्रान्सअमिनेज, ट्रान्स आयो नि त, एसजिओटीको सेरम ग्लुटामेट अक्जालोएसिटेट ट्रान्सफरेज त्यस्तो भनिन्छ। लाइगेज भनेको जोड्ने, कुनै पनि चिज जोड्ने भनेको मतलब सपोज पाइरुवेट कार्बोक्सिलेज भन्छ। जस्तै पाइरुवेट कार्बोक्सिलेज कहाँ काम लाग्छ भने तपाईँले जस्तै ग्लुकोनियोजेनेसिस थाहा छ नि, नयाँ ग्लुकोज बनाउने हुन्छ नि, न्यू सोर्सबाट, नन कार्बोहाइड्रेट सोर्सबाट ग्लुकोज, न्यू ग्लुकोज बनाउने हुन्छ। जस्तै पाइरुवेटबाट अक्जालोएसिटेट बनाउँदाखेरि पाइरुवेट कार्बोक्सिलेज भन्ने इन्जाइम काम लाग्छ क्या, त्यहाँ CO2 थपिएको हुन्छ क्या। भनेको मतलब पाइरुवेट तिनवटा कार्बन हो, अक्जालोएसिटेट चारवटा कार्बन बनाउँदाखेरि इन्जाइम पाइरुवेट कार्बोक्सिलेज भनेको हुन्छ, त्यो CO2 थपिएको हुन्छ अनि त्यो जोडिएको हो नि त, लाइगेज हो। अर्को जहाँ पनि सिन्थेटेज, सिन्थेटेज, सिन्थेसिस भनेको बनाउने होइन त, टिएएसई सिन्थेटेज भन्ने इन्जाइम आयो भने हजुरहरूले के लाउनु पर्यो? लाइगेज। सिन्थेसिस हो नि त, बनाउने हो नि त होइन। सिन्थेटेज भनेको जस्तै एचएमजी कोए सिन्थेटेज होइन, अब यस्तो रहेछ। अब आइसोमरेज, आइसोमरेज भनेको आइसोमेरिजम रियाक्सन गराउने, जस्तै फस्फो हेक्जो आइसोमरेज, फस्फो हेक्जो आइसोमरेज कहाँ काम लाग्छ भने ग्लुकोज 6 फस्फेटबाट फ्रुक्टोज 6 फस्फेटमा, जस्ट यसले ग्लुकोजलाई फ्रुक्टोज मात्रै बनाइदियो क्या, भनेको मतलब एउटा अल्डो सुगर थियो, अर्को किटो सुगर मात्रै बनाइदियो भनेपछि आइसोमेरिजम रियाक्सन भयो। त्यहाँ के भयो? आइसोमेरिजम। जुन इन्जाइमको नामको पछाडि आइसोमरेज आउँछ नि, यो त आइसोमरेज भित्रै पर्छ, यो त सम्झिन गाह्रै छैन। अनि लाइजेस भनेको टुक्र्याउने हो वाटरको एब्सेन्समा हो, जस्तै एल्डोलेज भन्छ, एल्डो एएलडिओ एलएससी एल्डोलेज भन्छ, इनोलेज भन्छ, फ्युमरेज भन्छ होइन। ल आरएएससी फ्युमरेज भन्छ। यिनीहरू भनेको चाहिँ के रहेछ? लाइजेज भन्ने रहेछ। अब अलिअलि यो सबै पढ्नलाई चाहिँ गाह्रो हो तपाईँहरूलाई। धेरै कमनली सोध्ने भनेको अक्सिडो रिडक्टेज, धेरै कमन सोध्ने भनेको डिहाइड्रोजिनेज होला। अक्सिडो रिडक्टेज भनेपछि जुन इन्जाइमको नामको पछाडि डिहाइड्रोजिनेज आउँछ, त्यो कुन भित्र पर्छ? अक्सिडो रिडक्टेज। एउटा याद गर्नु हजुरलाई है। अब अर्को याद गर्ने कसरी भने ट्रान्सफरेज त यादै भइहाल्यो, एउटा हेक्सोकाइनेज याद गर्ने, एउटा काइनेज भन्ने याद गर्ने, बाँकी रहेको टी ट्रान्सफरेज भन्ने आउँछ नि त। हाइड्रोलेज पनि प्रब्लम छैन तपाईँलाई। हाइड्रोलेज के छ भने जुन नाम गरेको इन्जाइमले त्यही नाम गरेको सबस्ट्रेटलाई टुक्राउँछ, urease, uricase, nucleases, amylase, lipase, pepsin, सक्यो। लाइगेज भनेको पनि जोड्ने हो, जुन जोड्ने भनेको बनाउने हो, बनाउने भनेको जुन इन्जाइमको नामको पछाडि सिन्थेटेज आउँछ अथवा कार्बोक्सिलेज आउँछ, लाइगेज। आइसोमरेज त पढ्नै परेन, जहाँ आइसोमरेज आउँछ सक्यो। लाइजेज भनेको टुक्राउने हो, जहाँ अल्डोलेज जस्तै ग्लिसरल्डिहाइड 3 फ्रुक्टोज 1,6 बिस फस्फेटबाट ग्लिसरल्डिहाइड 3 फस्फेट र डाइहाइड्रोक्सी एसिटोन फस्फेट बनाउँदाखेरि त्यहाँ जस्तै फ्रुक्टोज भनेको 3 6वटा कार्बनलाई ग्लिसरल्डिहाइड 3 फस्फेट भनेको 3वटा कार्बन र डाइहाइड्रोक्सी एसिटोन फस्फेट भनेको 3वटा कार्बनमा बनाउने भनेको के रहेछ? एउटा इन्जाइम अल्डोलेज रहेछ। त्यो चाहिँ के रहेछ? टुक्रायो, लाइजेसभित्र पर्यो। ठिक छ है। अब यो याद गर्ने, जति सकिन्छ याद गर्ने है त। अक्सिडो रिडक्टेज भनेको डिहाइड्रोजन एउटा याद गर। अब हाइड्रोलेजभित्र के रहेछ? Urease, uricase, nuclease, amylase, lipase, pepsin भन्ने रहेछ। आइसोमरेज पढ्नै परेन। लाइगेज भनेको सिन्थेटेज भन्ने भित्र हाल्नु पर्यो, समस्या छैन है त। लाइजेज भनेको टुक्राउने, अल्डोलेज होइन, फ्युमरेज, इनोलेज भन्ने चाहिँ रहेछ है। ल इन्जाइमको है त। अर्को फ्याक्टर एफेक्टिङ इन्जाइम्स एक्टिभिटी भनेको छ क्या है। अब इन्जाइमको एक्टिभिटी धेरै छन्, जस्तै इन्जाइम इन्हिबिटरहरू पनि छन् होइन, इन्जाइम काइनेटिक्सहरू छन्, इन्जाइम इन्हिबिटरहरू छन् होइन, एलोस्टेरिक इन्हिबिटर भन्ने हुन्छ होइन, अनि त्यसपछि नन एलोस्टेरिक इन्हिबिटरहरू हुन्छ, जस्तै फिडब्याक इन्हिबिसन हुन्छ, सुसाइड इन्हिबिसनहरू भन्ने हुन्छ होइन, धेरै छन् है त। कम्पिटेटिभ इन्हिबिटर, अनकम्पिटेटिभ इन्हिबिटर, रिभर्सिबल, इरिभर्सिबलहरू भन्ने हुन्छ नि त होइन। हो, रिभर्सिबलभित्र कम्पिटेटिभ, नन कम्पिटेटिभ, अनकम्पिटेटिभहरू भन्ने हुन्छ, अर्को इरिभर्सिबलहरू भन्ने हुन्छ है त, धेरै हुन्छ नि। हो, त्यो सबै चिज चाहिँ चाहिएन हजुरहरूले। अहिलेलाई तत्काल के गर्नु पर्यो भने फ्याक्टर एफेक्टिङ इन्जाइम एक्टिभिटी जान्नु पर्यो है त। हामीले के जान्नु पर्यो भने factor affecting enzyme activity, factors affecting enzyme activity, इन्जाइमको एक्टिभिटीलाई कुन चाहिँ फ्याक्टरले एफेक्ट गर्छ भन्ने हुन्छ कि इन्जाइमको काम है त। इन्जाइमको एक्टिभिटीलाई कुन कुन फ्याक्टरले एफेक्ट गर्छ भन्ने हुन्छ। एउटा कस्तो रहेछ भने एउटा सबस्ट्रेट कन्सन्ट्रेसन, ल इन्जाइम कन्सन्ट्रेसन नै हाल्नु नि त होइन। इन्जाइम कन्सन्ट्रेसन भनेको मतलब सपोज तपाईँलाई एउटा मैले के दिएँ भने हाम्रो के हुन्छ भने इन्जाइम प्लस सबस्ट्रेट भएर इन्जाइम सबस्ट्रेट बन्छ, अनि त्यसले के बनाउँछ? प्रोडक्ट भन्ने बनाउँछ क्या है। अब इन्जाइम कन्सन्ट्रेसन भनेको सपोज एउटा मैले ग्राफ बनाएँ, जस्तै यो यता रियाक्सन भयो, रेट अफ रियाक्सन भयो, यहाँ इन्जाइम कन्सन्ट्रेसन भयो है त। जस्तै अब इन्जाइमको एक्टिभिटी भनेको के रहेछ? Rate of reaction. इन्जाइमको activity, rate of reaction यो इन्जाइमको कन्सन्ट्रेसनमा कतिको डिपेन्ड गर्छ भनेको मतलब सपोज हामीसँग ग्लुकोज छ, यसलाई ग्लुकोज 6 फस्फेटमा कन्भर्ट गर्ने, इन्जाइमको नाम हेक्सोकाइनेज भयो भनेको मतलब यो ग्लुकोजलाई ग्लुकोज 6 फस्फेटमा कन्भर्ट गर्नलाई हेक्सोकाइनेज छ नि हामीसँग, यो हेक्सोकाइनेज धेरै भयो भने ग्लुकोज 6 फस्फेटमा धेरै हुन्छ कि हुँदैन भनेको, धेरै जान्छ कि जाँदैन भनेको मतलब जति धेरै हेक्सोकाइनेज भयो त्यति धेरै ग्लुकोज चाहिँ ग्लुकोज 6 फस्फेटमा जान सक्छ भनेको क्या है। त्यसलाई चाहिँ के भनिन्छ भने डाइरेक्टली प्रोपोर्सनल भनिन्छ है त। के हुन्छ इन्जाइम कन्सन्ट्रेसनसँग के हुन्छ, के रहेछ इन्जाइम कन्सन्ट्रेसनसँग इन्जाइमको एक्टिभिटी के हुन्छ? Directly proportional, directly. Curve कस्तो हुन्छ? लिनियर कर्भ भनेको मतलब जस्तै यहाँ सबस्ट्रेट सरी यहाँ इन्जाइम जिरो हुँदा रियाक्सन पनि जिरो। अब यहाँ इन्जाइम बढ्दै गएको छ हेर्नु त, यहाँ पुगेको छ, यहाँ पुगेको छ भनेपछि त यहाँ हुँदा यहाँ पुग्यो हेर्नु त। अनि यहाँ इन्जाइम यति हुँदाखेरि यहाँबाट सिधा ल्याउनु न, यहाँ पुग्यो भनेपछि रियाक्सन कहाँ पुग्यो? यहाँ पुग्यो। अब इन्जाइम अझै बढायो, यहाँ पुग्यो भनेपछि यसको सिधा कहाँ भयो? यहाँ भयो। यस्तो हो कि है त। भनेको मतलब यति कुरा हो कि फ्याक्टर एफेक्टिङ इन्जाइम एक्टिभिटीमा इन्जाइमको कन्सन्ट्रेसन जति बढायो त्यति चाहिँ त्यो के हुन्छ, इन्जाइमको एक्टिभिटी पनि बढ्छ है त। अब इन्जाइमको कन्सन्ट्रेसन जति बढायो त्यति इन्जाइमको एक्टिभिटी बढ्छ। सेकेन्ड नम्बरमा सबस्ट्रेट कन्सन्ट्रेसन।
Substrate concentration. Substrate कन्सन्ट्रेसनमा के डिपेन्ड हुन्छ त हैन? एउटा इन्जाइम कन्सन्ट्रेसन, अर्को के रहेछ हामीसँग सबस्ट्रेट कन्सन्ट्रेसन। सबस्ट्रेट कन्सन्ट्रेसन भनेको कस्तो हो भने सबस्ट्रेट कन्सन्ट्रेसन जति धेरै भयो, सबस्ट्रेट भनेको जस्तै यहाँ ग्लुकोज छ, फेरि मैले त्यही इक्जाम्पल दिएँ, ग्लुकोज 6 फस्फेट भयो, यहाँ हेक्सोकाइनेज छ, यो हेक्सोकाइनेज भनेको इन्जाइम हो, यो ग्लुकोज भनेको सबस्ट्रेट हो, ग्लुकोज 6 फस्फेट भनेको प्रोडक्ट हो। जति धेरै ग्लुकोज भयो नि त्यति धेरै ग्लुकोज 6 फस्फेटमा कन्भर्ट हुन्छ। कहिलेसम्म भने जबसम्म हेक्सोकाइनेजको काम चाहिँ अप्टिमम हुन्छ अथवा हेक्सोकाइनेज चाहिँ सकिँदैन। अब हेक्सोकाइनेज नै सकिएपछि त ग्लुकोज ग्लुकोज 6 फस्फेटमा जान सक्छ त? सक्दैन नि। हो, सबस्ट्रेट कन्सन्ट्रेसनमा के हुन्छ भने इनिसियल्ली यसमा के हुन्छ भने initially increased INCREASD increased enzyme activity with substrate and remain then remain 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 constant। भनेको मतलब के रहेछ भने नि, ल है यहाँ मैले कर्भ बनाइदिन्छु है, यहाँ एउटा कर्भ बनाइदिन्छु। यता यो सबस्ट्रेट भयो, सबस्ट्रेट कन्सन्ट्रेसन भयो, यहाँ के रहेछ रियाक्सन, रेट अफ रियाक्सन भयो। सुरुमा त बढ्छ ठिक छ, पछि के हुन्छ यस्तो भइदिन्छ कि। भनेको मतलब सुरुमा सबस्ट्रेट कन्सन्ट्रेसनमा इन्जाइमको एक्टिभिटी डाइरेक्टली रिलेसन हुन्छ, पछि के गरिन्छ भने इन्जाइम त सकिन्छ, सकेपछि के हुन्छ भने न्युट्रल हुन्छ है त। यो फिगर अलि राम्रो भयो मेरो, यस्तै हुन्छ है त। भनेको मतलब कर्भको नाम के हो भनेर सोध्छ, हाइपरबोलिक कर्भ, हाइपरबोलिक कर्भ हुन्छ सबस्ट्रेटसँग है त इन्जाइमको एक्टिभिटी। अर्को हामीले थर्ड नम्बरमा के हुन्छ भने प्रोडक्टसँग चाहिँ के हुन्छ नि इन्भर्सली प्रोपोर्सनल हुन्छ कि जति धेरै प्रोडक्ट बन्यो नि त्यति थोरैको इन्जाइम एक्टिभिटी हुन्छ। भनेपछि प्रोडक्ट अलरेडी बनिसकेको छ भने त किन इन्जाइम चाहिँ अब त्यो सबस्ट्रेटले चाहिँ प्रोडक्टमा कन्भर्ट गर्नु पर्यो, किन इन्जाइमले एक्टिभिटी म्याक्सिमम गर्नु पर्यो त? पऱ्यो त पऱ्यो, प्रोडक्टै धेरै भइसकेको छ भने त अब घटाउनु पऱ्यो नि त होइन, हो त्यो। अर्को ल टेम्परेचरमा के डिपेन्ड हुन्छ होला? ल टेम्परेचरमा भनौँ त, टेम्परेचरमा कस्तो हुन्छ भने बेल सेप कर्भ होला, बेल सेप यति याद गर्ने CURV, किनभने जस्तै यो एउटा भयो, यता टेम्परेचर भयो, यो रियाक्सन भयो, ठिक छ। अब यहाँ के हुन्छ अरे भने सुरुमा टेम्परेचर यो 0 भयो, यहाँ कति भयो सपोज 37 भयो, यहाँ के भयो 60 भयो, ठिक छ। अब सुरुमा त टेम्परेचर बढाउँदै जाँदा इन्जाइमको एक्टिभिटी के हुन्छ बढ्दै जान्छ होइन। अब बढ्दै गइसकेपछि पछि के हुन्छ भने पछि फेरि टेम्परेचर बढाउँदै जाँदा त के हुन्छ इन्जाइमको एक्टिभिटी घट्दै जान्छ, बुझ्नुभयो। भनेपछि म्याक्सिमम एक्टिभिटी कहिले भयो, म्याक्सिमम एक्टिभिटी कहिले भयो 37 अथवा 40 डिग्रीमा भयो, यति डिग्री सेन्टिग्रेडमा भयो, बुझिन्छ नि। किनभने कस्तो हो भने टेम्परेचर थोरैबाट धेरै बढाउँदै जाँदा त इन्जाइमको काम पनि के हुन्छ बढ्दै जान्छ होइन। इन्जाइमको रियाक्सन पनि हेर्नु त यहाँ टपमा पुग्यो नि, रियाक्सन बढ्दै जान्छ। तर टेम्परेचर जति चाहिने हो त्यति पुग्यो, म्याक्सिमम 37मा गर्ने हो त त्योभन्दा नि बढी टेम्परेचर बढायो भने त इन्जाइमको एक्टिभिटी के हुन्छ घट्दै जान्छ, किनकि इन्जाइम्स are hit level भनेको होइन त हामीले हो। त्यही कारणले टेम्परेचरसँग कस्तो कर्भ हुन्छ बेल सेप कर्भ हुन्छ होइन। अर्को हामीसँग पिएचसँग कस्तो हुन्छ होला पिएच, अब पिएचसँग पनि के हुन्छ ठ्याक्कै त्यही हो, बेल सेप कर्भ नै हो, बेल सेप कर्भ नै हो। अब यो पनि त्यस्तै हो, सेम हो, यता पिएच छ होइन। अब जस्तै यहाँ रियाक्सन छ, अब यहाँ के छ तपाईँहरूको भने जस्तै सुरुमा पिएच, जस्तै यो पिएच यहाँ 0 भयो, यहाँ 14 भयो सपोज, यहाँ कति भयो 7 भयो सपोज होइन। अब पिएच घटाउँदै जाँदा पिएच बढाउँदै जाँदा इन्जाइमको एक्टिभिटी के हुन्छ बढ्दै जान्छ, ठिक छ। अब पिएच अझै बढाउँदै जानुभयो भने इन्जाइमको एक्टिभिटी के हुन्छ घट्दै जान्छ। भनेपछि म्याक्सिमम एक्टिभिटी कहिले हुन्छ भने, म्याक्सिमम एक्टिभिटी कहिले हुन्छ भने 5 to 9। अब इन्जाइमले काम गर्ने पिएच भनेको मतलब पिएच कति रहेछ 5 to 9 पिएचमा चाहिँ काम गरिन्छ। भनेपछि यो पनि के भयो पिएचसँग पनि कस्तो रहेछ बेल सेप कर्भ नै रहेछ। अब अर्को इफेक्ट अन इन्हिबिटर, इन्हिबिटर भयो भने त इन्जाइमको एक्टिभिटी के हुन्छ घट्छ होइन। ल इन्जाइमको एक्टिभिटी के हुन्छ इन्हिबिटरसँग, इन्हिबिटर जति धेरै हाल्यो त्यति चाहिँ इन्जाइमको एक्टिभिटी के हुन्छ घट्छ। एक्टिभेटर जति एक्टिभेटर चाहिँ प्रयोग गरौँ, सबस्ट्रेट जस्तै अर्को कोफ्याक्टरहरू जति प्रयोग गरौँ, त्यति इन्जाइमको एक्टिभिटी के हुन्छ? बढ्दै जान्छ है त। अब एक दुईवटा टर्म थाहा पाउँ है हामीले। जस्तै एउटा होलो इन्जाइम भन्ने रहेछ क्या। होलो इन्जाइम, होलो इन्जाइम भने के हो भने एक्टिभ फर्म अफ इन्जाइम हो क्या। एक्टिभ फर्म अफ इन्जाइम, इन्जाइमको एक्टिभ फर्म अफ इन्जाइम भनेको होलो इन्जाइम। अर्को हामीसँग छ अपो इन्जाइम। अपो इन्जाइम भनेको protein part of enzyme, protein part of enzyme। इन्जाइमको protein पार्टलाई के भनिन्छ? अपो इन्जाइम, ठिक छ। अर्को हामीसँग के छ भने को इन्जाइम। को इन्जाइम भनेको के रहेछ भने non protein part, non protein part of enzyme भनेको मतलब को फ्याक्टर क्या। को इन्जाइम भनेको के रहेछ? को फ्याक्टर अथवा प्रोस्थेटिक ग्रुप पनि भनिन्छ है त। को इन्जाइम यो के भनेको भने नि, जस्तै होलो इन्जाइम भन्ने हुँदो रहेछ कि होलो भनेको कुनै पनि इन्जाइमको एक्टिभ फर्म, अपो भन्यो भने कुनै पनि एउटा इन्जाइमको प्रोटिन पार्ट, को भनेको कुनै पनि एउटा इन्जाइमको नन प्रोटिन पार्ट। यस्तो रहेछ नि त। एउटा को नन प्रोटिन पार्ट भनेको सपोर्टिङ पार्ट। जस्तै हामीले के गर्छौँ भने नि जनरली जस्तै इन्जाइममा जस्तै ग्लुकोजलाई ग्लुकोज 6 फस्फेटमा लैजानु पर्यो भने हेक्सोकाइनेज, तर यहाँ Mg2+ पनि काम लाग्छ क्या, को फ्याक्टर हो क्या यो चाहिँ। जस्तै जनरली को फ्याक्टर भनेको भाइटामिन्सहरू हुन्छ क्या, जस्तै भाइटामिन B6 भनेको पाइरिडोक्सल फस्फेट होइन, थाइमिन भनेको थाइमिन पाइरोफस्फेट होइन, हो यो भाइटामिनहरू चाहिँ को फ्याक्टरको रूपमा काम गर्ने हुन्छ होइन। जस्तै नियासिन भयो, भाइटामिन B1 होइन, B3हरू, पेन्टोथेनिक एसिडहरू, B5हरू, यिनीहरू चाहिँ को फ्याक्टरको रूपमा काम गर्ने हुन्छ जनरली भाइटामिन्सहरू। भनेको मतलब एउटा इन्जाइम, अपो इन्जाइम भनेको मतलब protein part of enzyme plus non protein part of enzyme मिलेर एक्टिभ फर्म अफ इन्जाइम बन्छ क्या। भनेको मतलब प्रोटिन, एउटा इन्जाइमको प्रोटिन पार्ट भनेको मेन इन्जाइमै भइहाल्यो र त्यसको नन प्रोटिन पार्ट भनेको सपोर्टिङ पार्ट मिल्यो भने त, एउटा प्रोटिन पार्टमा सपोर्टिङ पार्ट मिल्यो भने त एक्टिभ भयो। भनेको मतलब तपाईँहरूलाई एमसिक्यू सोध्छ, एउटा होलो इन्जाइम भनेको के रहेछ भने नि, हो होलो इन्जाइम भनेको अपो इन्जाइम प्लस को इन्जाइम रहेछ क्या। भनेको होलो इन्जाइम भनेको एक्टिभ फर्म, यो भनेको अपो भनेको प्रोटिन पार्ट प्लस को भनेको के रहेछ? नन प्रोटिन पार्ट भनेको। होलो भनेको अपो प्लस को। अब अपो इन्जाइम भनेको के त? अपो इन्जाइम भनेको के हो? त्यही होलो इन्जाइमबाट को इन्जाइम हटाइदियो भने त के भन्छ? अपो इन्जाइम भन्छ। अब अर्को को इन्जाइम भनेको चाहिँ के त? को इन्जाइम भनेको के हो भने त्यही होलो इन्जाइमबाट होइन अपो इन्जाइम हटाइदियो भने त, इन्जाइम हटाइदियो भने त के हुन्छ? को इन्जाइम। यो सोधिदिन सक्छ है त, which of the following statement is true भनेर सोध्न सक्छ, which of the following equation is true भन्न सक्छ। होलो भनौँ नि अपो प्लस को, थाहा छैन त, होलो भनेको मेन ठुलो चिज रहेछ जसमा चाहिँ अपो इन्जाइम प्लस को इन्जाइम मिलिरहेछ। होलो इन्जाइम भनेको के रहेछ? Apo enzyme plus co enzyme। Apo भनेको के हो भने त्यही होलोबाट को हटाइदिने। जस्तै A equals to B plus C भनेको मतलब बी भनेको के हो भने ए माइनस सी, सी भनेको के हो? ए माइनस बी होइन, त्यही भनेको होइन। होलो भनेको अपो प्लस को, अपो भनौँ भने होलो माइनस को, को भनौँ भने होलो माइनस अपो भनेको चाहिँ यो इन्जाइमको थाहा पाउनु है त। यो इन्जाइमको बारेमा यिनीहरू चाहिँ हजुरहरूले थाहा पाउनु है त। ल, इन्जाइमको पोर्सनहरू सक्यो है। अब एक दुईवटा हजुरहरूले चाहिँ अर्गन फङ्सन टेस्टहरू चाहिँ जान्नु पऱ्यो होइन, म त्यो बुझाइदिन्छु तपाईँहरूलाई है। ल, अर्गन फङ्सन टेस्ट आज हामीले यिनीहरू कभर गर्नुपर्छ सबै है। भोलि हामीले हेमाटोलोजी पढ्छौँ अथवा केही पढ्छौँ, माइक्रोबायोलोजी भन्ने पनि छ है, हेमाटोलोजी माइक्रोबायोलोजी सबै पढ्नुपर्छ है। अर्गन फङ्सन टेस्ट भनेको जस्तै अब हामीले जनरली एउटा फर्स्टमा के लेखौँ भने रिनल फङ्सन टेस्ट। टेस्ट भनेको किडनी फङ्सन टेस्ट क्या, किडनी फङ्सन, रिनल भनेको के रहेछ? किडनी। ल, kidney function test. Organ function टेस्टमा हामीले के पढ्यौँ भने एउटा किडनी फङ्सन टेस्ट भन्ने हामीले हेऱ्यौँ है। अर्गन फङ्सन टेस्टमा हामीले के हेऱ्यौँ अहिले? किडनी फङ्सन टेस्ट है त। किडनी फङ्सन टेस्टमा अब हामीले के जान्नु पऱ्यो भने एउटा फर्स्टमा assessment of kidney disease भन्ने हुन्छ कि ल, एसेसमेन्ट अफ किडनी फङ्सनै भनौँ न त, किडनीको फङ्सन पत्ता लगाउनु होइन एउटा होइन। अब यसको इक्जाम्पल भनेको क्लियरेन्स टेस्ट भन्छ, क्लियरेन्स टेस्ट भन्छ होइन। किडनी फङ्सन भनेको मतलब ग्लोमेरुलर फङ्सन टेस्ट भनिन्छ क्या। यसमा के हुन्छ अरे? ग्लोमेरुलर फङ्सन टेस्ट भनिन्छ। यो ग्लोमेरुलर फङ्सन टेस्टको चाहिँ के रहेछ? क्लियरेन्स टेस्ट होइन। क्लियरेन्स टेस्ट भनेको मतलब चाहिँ amount of plasma that is clear of any substances per unit time भनेको चाहिँ क्लियरेन्स हो क्या। भनेको मतलब कति प्लाज्मामा भएको होइन, जस्तै क्रेटिनिन, सब क्रेटिनिन क्लियरेन्स भन्यो भने क्रेटिनिन भएको कति प्लाज्मा चाहिँ एक मिनटमा क्लियर भयो त होइन, हो त्यो भनेको चाहिँ क्लियरेन्स टेस्ट भन्छ है। ल, क्लियरेन्स टेस्ट भनेको जस्तै एउटा एसेसमेन्ट अफ के रहेछ हामीले पढ्ने भनेको। ल, अब एसेसमेन्ट अफ किडनी फङ्सन भन्ने जस्तै glomerular filtration test, glomerular filtration test भनिन्छ क्या होइन। जस्तै ग्लोमेरुलर फिल्ट्रेसनहरू के हुन्छ भने अब जस्तै यसको इक्जाम्पल चाहिँ के हुन्छ भने क्लियरेन्स टेस्ट भन्छ। यसको इक्जाम्पल के हुन्छ? क्लियरेन्स टेस्ट है त, CLEARANCE clearance test. Clearance test चाहिँ urea clearance test, urea clearance test. अर्को युरिया क्लियरेन्स टेस्ट, यसको नर्मल रेन्ज लेखिदिइहाल्छु है, 75 to 85 ml per minute है त। अर्को हामीले के पढ्नु पऱ्यो भने क्रेटिनिन क्लियरेन्स टेस्ट भनेको मतलब यो कति भने 85 to 105 होइन, अथवा 95 to 105 ml per minute भन्यो भने क्रेटिनिन क्लियरेन्स टेस्ट। अर्को इनुलिन क्लियरेन्स टेस्ट भन्छ। यो चाहिँ कति हुन्छ भने झन्डै यो त जिएफआर जति नै हुन्छ, त्योभन्दा पनि बढी हुनसक्छ अझै। यो भनेको 120देखि 130 ml पर मिनट। ल, 125 नै हो भने चाहिँ 120देखि 130 ml पर मिनट। यो बुझ्न साह्रै गाह्रो हो है तपाईँहरूलाई, यो केही भनेको होइन, याद गर्ने मात्रै हो है यो होइन। तपाईँहरू एकदमै बिगिनर हो होइन, तपाईँहरूले चाहिँ के गर्ने भने यसो छ्यास्स याद गर्ने। जस्तै किडनी फङ्सन टेस्ट भनेको मतलब के रहेछ भने जस्तै किडनीको डिजिज भयो कि भएन भनेर हेर्ने होइन, अथवा किडनीको कुन चाहिँ पार्टको के फङ्सन हो, त्यो चाहिँ कतिको काम गरिरहेको छ भनेर हेर्ने भनेको किडनी फङ्सन टेस्ट होइन। ल्याबमा जाँच गर्ने, मृगौलाको कतिको खराबी छ अथवा मृगौलामा केही समस्या छ कि छैन भनेर जाँच गर्ने भनेको किडनी फङ्सन टेस्ट। जसमा चाहिँ एउटा एसेसमेन्ट अफ किडनी फङ्सन भनेको मतलब मृगौलाको कुनै पार्टको फङ्सनहरू हेर्ने, for example glomerular filtration test हेर्ने होइन, भनेको मतलब जिएफआर हेर्ने होइन, फिल्ट्रेसन रेटको टेस्ट क्या होइन हो। भनेको मतलब अब जिएफआर हेर्ने के रहेछ? एउटा क्लियरेन्स टेस्ट भनेको मतलब क्लियरेन्स भनेको मतलब के रहेछ? Amount of plasma clear of any substances per unit time भनेको। यो डेफिनेसन के लेख्नु पर्छ? क्लियरेन्स टेस्टमा युरिया, क्रेटिनिन र इनुलिन क्लियरेन्स टेस्ट। तपाईँहरूले जान्ने भनेको मतलब चाहिँ ग्लोमेरुलर फिल्ट्रेसन रेट जिएफआर हेर्ने केले हो भनेर सोध्यो भने क्लियरेन्स टेस्ट भन्ने जान्ने क्या, त्यति हो। अनि कहिले कहिले गाह्रो क्वेसन सोध्यो, युरिया क्लियरेन्स टेस्ट कति हुन्छ भनेर सोध्यो भने 75 to 85 ml per minute। तर स्ट्यान्डर्ड युरिया क्लियरेन्स भनिन्छ, यो चाहिँ 54 ml per minute भनिन्छ, स्ट्यान्डर्ड युरिया क्लियरेन्स भनिन्छ। अर्को क्रेटिनिन क्लियरेन्स टेस्ट के हुन्छ? 95 to 105 ml per minute भन्छ। यो युरिया र क्रेटिनिन क्लियरेन्स भनेको इन्डोजिनस क्लियरेन्स टेस्ट भन्छ, यिनीहरू चाहिँ हाम्रो शरीरभित्रै सिन्थेसाइज हुन्छ। अर्को इनुलिन, इन्सुलिन होइन है, इनुलिन क्लियरेन्स टेस्ट भनेको एक्जोजिनस भनिन्छ। आइभी इनुलिन हामीले इन्सर्ट गर्ने र इन्सर्ट गरेको कति चाहिँ क्लियर भयो त, 100% क्लियर भएको छ कि छैन भनेर हेर्ने भनेको चाहिँ इनुलिन क्लियरेन्स टेस्ट है त। इनुलिन क्लियरेन्स टेस्ट चाहिँ जिएफआर जति हो लगभग त्यति नै हुन्छ। जिएफआर कति हो? ग्लोमेरुलर फिल्ट्रेसन रेट 125 ml per minute हो। इनुलिन क्लियरेन्स टेस्ट पनि झन्डै त्यति नै हुन्छ, अथवा 120देखि 130 ml पर मिनट भन्ने हो। यो यसले क्लियरेन्स टेस्टले के डिटरमाइन गर्छ भने assessment of glomerular filtration rate GFR है त।
अब अर्को हामीले चाहिँ एसेसमेन्ट, अब सेकेन्ड नम्बरमा किडनी फङ्सन जिएफआर हेर्ने एउटा भयो, होइन? अर्को चाहिँ के रहेछ भने जिएफआर हेर्ने जस्तै अर्को चाहिँ हाम्रो के हुन्छ भने जिएफआर हेर्नेलाई ए नम्बर लेख्यौँ, होइन? अर्को हाम्रो बी नम्बरमा के छ भने ग्लोमेरुलर फिल्ट्रेसन रेट है त, रेट हेर्ने भयो। अर्को हाम्रो चाहिँ एसेसमेन्ट अफ ट्युबुलर फङ्सन हेर्ने क्या, फङ्सन ट्युबुल्सको फङ्सन कतिको राम्रो छ कि छैन भनेर हेर्ने हो। त्यो भनेको कन्सन्ट्रेसन एन्ड डाइल्युसन टेस्ट भन्छ क्या, कन्सन्ट्रेसन एन्ड डाइल्युसन टेस्ट भन्छ। कन्सन्ट्रेसन एन्ड डाइल्युसन टेस्ट भनेको एसेसमेन्ट अफ ट्युबुलर फङ्सन हेर्ने, ट्युबुल्सको फङ्सन हेर्ने भनेको के रहेछ? कन्सन्ट्रेसन एन्ड डाइल्युसन टेस्ट भन्छ है त। कन्सन्ट्रेसन एन्ड डाइल्युसन टेस्ट भनेको के रहेछ? ट्युबुल्सको फङ्सन हेर्ने भनेको के रहेछ? कन्सन्ट्रेसन एन्ड डाइल्युसन टेस्ट है त। अर्को अब हामीले अर्को यो एसेसमेन्ट अफ किडनी डिजिज हेरौँ है त। अर्को के रहेछ? एसेसमेन्ट अफ किडनी फङ्सन भयो। अर्को ASSESSMENT, assessment of kidney disease, kidney disease किडनीको disease छ कि छैन भनेर हेर्ने क्या। हेर्नेमा एउटा के छ भने serum parameters, सेरमबाट जाँच गर्ने टेस्टहरू के के हो भने सेरम युरिया होइन, युरिया। अब युरिया जाँच गर्ने टेस्ट मेथडको नाम के हो भन्छ। अब एमसिक्यू आयो नि होइन। हो, युरिया जाँच गर्ने के रहेछ भने जस्तै ड्याम मेथड, डिएम, डाइएसिटाइल मोनोक्जाइम भन्ने हुन्छ होइन। अर्को बेर्थेलोट रियाक्सन भन्ने हुन्छ होइन। अर्को युरिएज जिएलडिएच भन्ने मेथडहरू हुन्छ है त। युरिया टेस्ट गर्ने मेथडको नाम है त। युरियाको नर्मल रेन्ज कति हुन्छ? नर्मल रेन्ज, अब यो एमसिक्यू यही हो है, यिनीहरू आउँछ है त। नर्मल रेन्ज कति? युरिया जाँच गर्ने टेस्ट मेथडको नाम के हो भन्छ ड्याम है, डाइएसिटाइल मोनोक्जाइम, डाइएसिटिवाइएल मोनोक्जाइम है त। अर्को बेर्थोलेट रियाक्सन भनिन्छ, युरिया जिएलडिएच भनिन्छ। नर्मल रेन्ज युरियाको कति हुन्छ भने 15देखि 45 एमजी पर डिएल है त। डिएल भनेको 100 एमएल, 100 एमएल प्लाज्मामा चाहिँ युरिया 15देखि 45 है त। एकैछिन 5 मिनट ब्रेक ल, पानी सानी खाऊँ है, 5 मिनटमा म आउँछु है।
Welcome back है। के भयो? ल, हामीले यो अर्गन फङ्सन टेस्टहरू अलिक धेरै इम्पोर्टेन्ट छ है। Assessment of kidney disease, kidney डिजिजमा serum parameter के पढेको? युरिया है, सेरम युरियाहरू। अनि त्यसपछि युरियाको जाँच गर्ने मेथडको नाम ड्याम, डाइएसिटाइल मोनोक्सियम भनिन्छ। बेर्थोलेट रियाक्सन, युरिया जिएलडिएच, यो क्वेसन सोध्छ। युरियाको नर्मल रेन्ज कति रहेछ? 15देखि 45 mg पर डिएल। युरिया बढ्ने कारण, कन्डिसन, क्लिनिकल सिग्निफिकेन्स भनेको प्रिरिनल, रिनल, पोस्ट रिनलहरू भन्ने हुन्छ है त। जस्तै प्रिरिनल भनेको टक्सिकमा, डिहाइड्रेसनमा, प्रोटिन हाई प्रोटिनहरूमा होइन। रिनल भनेको ग्लोमेरुलोनेफ्राइटिस, नेफ्रोटिक सिन्ड्रोम, पाइलोनेफ्राइटिसहरू। पोस्ट रिनल भनेको युरिनरी क्यालकुलाई अब्स्ट्रक्सनहरू होइन, रिनल ट्युमरहरू होइन। यो यिनीहरूमा चाहिँ के हुन्छ? युरिया बढ्ने हुन्छ है। अलिअलि यसो थाहा पाउने हो। अब जस्तै सेरम प्यारामिटरमा युरिया, सेरम युरिया भन्ने पढ्यौँ हामीले होइन। अर्को हामीसँग के छ भने अर्को सेरम क्रेटिनिन है त। अर्को सेरम क्रेटिनिन है त। सेरम क्रेटिनिन जाँच गर्ने मेथडको नाम, जस्तै क्रेटिनिन भनेको मसल्सबाट बन्ने हो क्या। जस्तै हामी यसै होइन, यो क्रेटिनिन भनेको चाहिँ क्रिएटिनबाट चाहिँ हाम्रो क्रेटिनिन बन्ने हुन्छ होइन। अनि जस्तै यो मसल्स, जसको मसल्स मास अलिकति धेरै हुन्छ, उसमा चाहिँ क्रेटिनिन अलिकति हाई भन्ने हुन्छ है त। जस्तै आर्जिनिन, ग्लाइसिन, मिथियोनिनहरू भन्ने अमिनो एसिड्सहरूबाट बनेको हुन्छ। यो सेरम क्रेटिनिन नाप्ने मेथडको नाम के रहेछ भने एमसिक्यू सोध्छ क्या। मेथड भनेको ज्याफिज है कि। यो अहिले हजुरहरूले याद गर्ने भनेको चाहिँ ड्याम मेथड, ग्लुकोज टेस्ट गर्ने मेथडको नाम के हो होइन। जस्तै जिओडी पिओडी भनेर पढ्नु भएको थियो नि। युरिया टेस्ट गर्ने मेथडको नाम के हो? DAM method, Berthollet reaction, urease GLDH। Normal range कति हो युरियाको? 15देखि 45 mg पर डिएल। क्रेटिनिन जाँच गर्ने मेथडको नाम के हो भने जेएफएफवाइएस, ज्याफिज, जेएफएफवाइएस, ज्याफिज है त। जेएफएफवाइएस है त। ज्याफिज अल्कलाइन पिक्रेट भन्छ क्या है त। अल्कलाइन पिक्रेट भन्ने हुन्छ अथवा ज्याफिज रिया सिआरए पिआइसिआरएटी पिक्रेट है त। ज्याफी अल्कलाइन पिक्रेट अथवा यो ज्याफिज रियाक्सन है त। के रहेछ यसले? जेएएफएफवाइएस, ज्याफिज रियाक्सन है त। ज्याफिज रियाक्सन भन्ने चाहिँ के रहेछ? क्रेटिनिन जाँच गर्ने टेस्ट मेथडको नाम है त, ज्याफिज रियाक्सन। अब यसको नर्मल रेन्ज, क्रेटिनिनको नर्मल रेन्ज कति होला भनेको मतलब कति हुनुपर्छ भने जस्तै 0.7देखि 1.2 mg पर डिएल हुन्छ क्या है त। क्रेटिनिनको नर्मल रेन्ज 0.7देखि 1.2 अथवा 0.8देखि 1.2 mg पर डिएल भन्न पनि पाइन्छ है त। 0.8देखि 1.2 mg पर डिएल भन्ने पनि पाइन्छ। अब यो क्रेटिनिन इन्क्रिज हुनु भन्ने कन्डिसन चाहिँ किडनीको डिजिजमा क्या। जस्तै युरिया भन्दा पनि बढी स्पेसिफिक भनेको चाहिँ क्रेटिनिन हुन्छ क्या जाँच गरेर, किनकि किडनी चाहिँ डिजिज नभएसम्म चाहिँ नि क्रेटिनिन हाई हुँदैन। जस्तै युरिया भनेको त प्रिरिनल कज छ नि, जस्तै डिहाइड्रेसन होइन, अनि त्यसपछि अर्को हाई प्रोटिन डाइटहरू त्यस्तो भयो भने नि युरियाहरू त बढ्ने भयो, तर क्रेटिनिन बढ्नको लागि चाहिँ किडनी डिजिजै हुनु पऱ्यो। त्यही कारणले किडनी फङ्सन टेस्टको स्पेसिफिक भनेको क्रेटिनिन हुन्छ क्या युरियामा है त। अनि अर्को के हुन्छ भने सेरम युरिया क्रेटिनिन होइन, युरिया क्रेटिनिन भयो, सेरम युरिया हामीले पढ्यौँ नि है, सेरम युरिया पढ्यौँ, क्रेटिनिन। अर्को हामीले सोडियम पोटासियम भन्ने पनि पढ्नुपर्छ है। सोडियम सोडियम है त। सोडियम कति हुन्छ त? सेरम सोडियम है त। सेरमबाट गर्ने सोडियम। सोडियमको नर्मल रेन्ज कति हुन्छ भने 135 to 145 MEQ per liter हुन्छ है। यसरी नै सोध्छ, 135देखि 145 MEQ per liter हुन्छ, होइन? अर्को पोटासियमको, सोडियमलाई एनए प्लस भनिन्छ है सोडियमलाई, पोटासियमलाई के प्लस। पोटासियमको कति हुन्छ भने 3.5देखि 5.0 MEQ per liter। Major extra cellular cation कुन हो भनेर सोध्यो भने सोडियम हो क्या। मेजर एक्स्ट्रा सेलुलर क्याटायन हो क्या, भनेको मतलब सेलभन्दा बाहिर हुन्छ भनेको मतलब है त। Major extra cellular, EXTRACELLUL, extra cellular cation के हो भनेर सोध्यो भने CATION, cation भनेको सोडियम है त। अर्को यो major intracellular, MAJOR, major intracellular cation कुन हो भनेर सोध्यो भने पोटासियम है। अब हजुरहरूलाई के थाहा पाउनुपर्छ भने सोडियम पोटासियम टेस्ट गर्ने मेथडको नाम के त भन्यो भने, यसको मेथडको नाम के हो भनेर सोध्यो भने एउटा आयोन सेलेक्टिभ इलेक्ट्रोड, आइएसई भन्छ क्या। आइएसई भनेको ion selective electrode, ion selective electrode। Another one is flame photometry, flame photometry, अर्को atomic absorption spectrophotometry। ल, ठिकै छ। मेन भनेको आयन सेलेक्टिभ, अहिले हामीले प्रयोग गर्ने भनेको आयन सेलेक्टिभ इलेक्ट्रोड नै हो। सोडियम पोटासियम टेस्ट गर्ने मेथडको नाम के रहेछ? आयन सेलेक्टिभ इलेक्ट्रोड रहेछ है त। Ion selective electrode, flame photometry, atomic absorption spectrophotometry भन्ने थाहा पाउनुपर्छ है त। एटोमिक एब्जर्प्सन स्पेक्ट्रोफोटोमेट्री भन्ने थाहा पाउनुपर्छ है त सोडियम पोटासियम जाँच गर्नलाई। ल, अर्को हामीले मेनली अब किडनी फङ्सन टेस्टमा के हो भनेर सोध्यो भने है त, अब एउटा समरी भन्छु मैले। रिनल फङ्सन टेस्ट आरएफटीमा के के रहेछ भने सेरम युरिया है त, युरिया होइन, सेरम क्रेटिनिन होइन, सोडियम, पोटासियम, अनि अर्को के रहेछ? युरिक एसिड पनि पर्छ ल। युरिक एसिड, यिनीहरू चाहिँ युरिया के अरे किडनी फङ्सन टेस्ट है त, रिनल फङ्सन टेस्ट है त। एमसिक्यू सोध्छ, रिनल फङ्सन टेस्टभित्र कुन कुन पर्छ, कुन कुन पर्दैन भनेर सोध्छ। युरिक एसिड जनरली कति हुन्छ भने 3 to 5 mg per dL हुन्छ क्या नर्मल रेन्ज। युरिक एसिडको 3 to 5 mg per dL हुन्छ। युरिक एसिड जाँच गर्ने मेथडको नाम युरिकेज मेथड भन्दा पुग्छ है त। युरिकेज मेथड सजिलो छ। अब हामीले किडनी फङ्सन टेस्टमा चाहिँ हामीले के पढ्यौँ भने यो serum urea, creatinine, sodium, potassium, uric एसिडहरू पढ्यौँ है। अनि त्यसपछि अर्को हामीले यिनीहरूमा एसेसमेन्ट अफ किडनी डिजिजमा के रहेछ भने एसेसमेन्ट अफ सेरम प्यारामिटर र अर्को युरिन एनालाइसिस भन्ने पनि हुन्छ क्या। सेरम प्यारामिटर भयो एक नम्बरमा है, हामीसँग यहाँ के छ? सेरम प्यारामिटर भयो। बी नम्बरमा युरिन एनालाइसिस भनिन्छ क्या। बी नम्बरमा युरिन एनालाइसिस भन्छ। युरिन एनालाइसिस भनेको मतलब युरिनमा के हेर्ने? म्याक्रोस्कोपिक, माइक्रोस्कोपिकहरू हेर्ने होइन। माइक्रोस्कोपिक फिजिकल एक्जामिनेसनमा कलर हेर्ने होइन, यसको अर्डर हेर्ने, यसको पिएच हेर्ने, स्पेसिफिक ग्राभिटी हेर्ने। केमिकल एक्जामिनेसनमा चाहिँ के हेर्ने भने यसको प्रोटिन हेर्ने, ग्लुकोज हेर्ने, ब्लड हेर्ने होइन, युरोबिलिन हेर्ने, युरोबिलिन हेर्ने, बिलिरुबिन हेर्ने, बाइल साल्ट्स हेर्ने। माइक्रोस्कोपमा चाहिँ सेल्स हेर्ने, कास्ट हेर्ने, क्रिस्टल हेर्ने, अर्गानिजमहरू हेर्ने भनेको चाहिँ युरिन एनालाइसिस गर्ने भनेर थाहा पाउनु है त। अब तपाईँहरूलाई सजिलो क्वेसन सोद्धाखेरि तिनीहरूले के भन्छ भने तलका मध्ये कुन चाहिँ टेस्ट किडनी फङ्सन टेस्टभित्र पर्दैन भन्छ क्या। कुन कुन पर्छ भने चाहिँ थाहा पाउनु पर्ने, युरिया पर्छ, क्रेटिनिन पर्छ, सोडियम पोटासियम पर्छ, युरिक एसिड पर्छ भन्ने थाहा पाउनु पर्छ। युरिक एसिड जनरली गाउटको लागि हो होइन, गाउटको लागि हो, तर यो किडनी फङ्सन टेस्टमा पनि पर्छ भनेर थाहा पाउनु पऱ्यो है त। किडनी फङ्सन टेस्टमा के के पर्छ भनेर सोध्यो भने urea, creatinine, sodium, potassium, uric acid यिनीहरू पर्छ भन्ने थाहा पाउनु पऱ्यो है त। Urea, creatinine, sodium, potassium, uric acid यिनीहरू पर्छ केमा? किडनी फङ्सन टेस्टमा भन्ने थाहा पाउनु पऱ्यो है त। किडनी फङ्सन टेस्टमा urea, creatinine, sodium, potassium, uric एसिडहरू पर्छ भन्ने थाहा पाउनु पऱ्यो है त। सकिन्छ। ल, किडनी फङ्सन टेस्टमा यिनीहरू हुन्छ भन्ने थाहा। अर्को हामीले थाहा पाउनु पऱ्यो भने लिभर फङ्सन टेस्ट है त। Liver, FUNCTI, liver function test है त। लिभर फङ्सन टेस्टमा के के पर्छ थाहा छ?
है त। जनरल धेरै लामो छन्, जस्तै एबिसिडीबाटै हुन्छ क्या, जस्तै ABCDEFGH, ल यति धेरै छन् क्या है। ल यसरी पढ्दा पनि हुन्छ। एबाट के पर्छ? लिभर फङ्सन टेस्टबाट एबाट के पर्छ? अल्बुमिन। अल्बुमिनको एमसिक्यू के सोध्छ भने मोस्ट अबुन्डेन्ट हो, सबैभन्दा अब ABUNDANT, abundant plasma protein के हो भनेर सोध्छ, अल्बुमिन। अल्बुमिनको नर्मल रेन्ज कति हुन्छ? 3.5देखि 5.0 ग्राम पर डिएल, एमसिक्यू है त। एबाट के आउँछ? अल्बुमिन। अल्बुमिन के भित्र पर्छ? लिभर फङ्सन टेस्ट, थाहा छ। अनि अर्को अल्बुमिनको अर्को एजी रेसियो। एजी रेसियो कति हुन्छ? अल्बुमिन ग्लोबुलिन रेसियो कति हुन्छ भनेर सोध्यो भने 1.7:1, भनेको मतलब 1.5देखि 1.5 to 2:1 हुन्छ भन्ने सम्झिनु पऱ्यो है त। भनेको मतलब अल्बुमिन चाहिँ धेरै हुन्छ, अल्बुमिन 1.5देखि 2 हुन्छ, ग्लोबुलिन चाहिँ 1 हुन्छ, पार्ट हुन्छ भने है त। बुझिन्छ? अल्फा एबाट albumin, AG ratio, alpha fetoprotein भन्ने हुन्छ होइन। अल्फा फिटोप्रोटिन भनेको होइन, यो चाहिँ हेपाटोसेलुलर कार्सिनोमामा चाहिँ बढ्ने हुन्छ क्या, यो क्यान्सर ट्युमर मार्कर हो क्या यो। अब बीबाट के त भन्यो भने बिलिरुबिन। बिलिरुबिन हो होइन। अब बिलिरुबिन टेस्ट गर्ने टेस्ट मेथडको नाम के हो होइन? बिलिरुबिनको मेथडको नाम के हो भने म्यालो एन्ड EVELOA हो। यो हो नि त एमसिक्यू भने है त। म्यालो एन्ड इभलिन। बिलिरुबिन जाँच गर्ने टेस्ट मेथडको नाम के हो भनेर सोध्यो भने म्यालो एन्ड इभलिन हो एउटा, अर्को Jendrassik, JENDRASSIC, Jendrassik and Grof method, Grof method. यिनीहरू दुइटैको प्रिन्सिपल के हुन्छ भने भेन्डेनबर्ग रियाक्सन हुन्छ क्या। भेन्डेनबर्ग रियाक्सन के को हो भनेर सोध्यो भने बिलिरुबिनको है त। बिलिरुबिनको मेथडको नाम के रहेछ? म्यालो एन्ड इभलिन, अर्को जेन्ड्रासिक एन्ड ग्रोफ। बिलिरुबिनको टेस्ट मेथडको नाम के रहेछ? म्यालो एन्ड इभलिन, अर्को जेन्ड्रासिक एन्ड ग्रोफ। यिनीहरूको प्रिन्सिपल केमा हुन्छ भने भेन्डेनबर्ग रियाक्सन है त। ए र बीको सकियो है त। ए र बीको के रहेछ? एबाट अल्बुमिन, बीबाट अझै सकिएको छैन, बीबाट बाइल पिगमेन्ट, बाइल सल्ट्सहरू भन्ने छन् क्या। बीबाट के के छ अरे? बाइल पिगमेन्ट छ, बाइल सल्ट्स छ होइन। अब एबाट अल्बुमिन रहेछ, बीबाट बिलिरुबिन रहेछ। बिलिरुबिनको टेस्ट मेथडको नाम के रहेछ? जेन्ड्रासिक एन्ड ग्रोफ भन्ने रहेछ। टेस्ट मेथडको नाम के रहेछ? जेन्ड्रासिक एन्ड ग्रोफ भन्ने रहेछ। अनि अर्को के रहेछ? अर्को के छ? म्यालो एन्ड इभलिन भन्ने रहेछ है त। जेन्ड्रासिक यिनीहरूमा चाहिँ एक्टिभेटर के प्रयोग गर्ने भनेको जस्तै म्यालो एन्ड इभलिनमा मिथानोल होइन, डिएमएसओ प्रयोग गरिन्छ भने जेन्ड्रासिक ग्रोफमा चाहिँ क्याफिन बेन्जोइक एसिड भन्ने चाहिँ एक्टिभेटरहरू चाहिँ प्रयोग गरिन्छ कि, किनकि यो इन्डाइरेक्ट बिलिरुबिनलाई डाइरेक्टमा कन्भर्ट गर्नको लागि हो कि है। ल ठिकै छ। बिलिरुबिनको नर्मल रेन्ज कति हो भनेर एमसिक्यू आउँछ। नर्मल रेन्ज कति हो बिलिरुबिनको? नर्मल रेन्ज बिलिरुबिनको जस्तै एउटा टोटल बिलिरुबिनको 0.6देखि ल 1.0.6 भन्दा पनि 0.4देखि 1.0 mg per DL। अनि इन्डाइरेक्ट बिलिरुबिन भनेको 0.4देखि 0.6 mg per DL। Direct bilirubin भनेको 0.2देखि 0.4 mg per DL भनिन्छ क्या। डाइरेक्ट र इन्डाइरेक्ट भनिन्छ क्या है। टोटल, डाइरेक्ट, इन्डाइरेक्ट भनिन्छ है। टोटलको 0.6 to 1.0, इन्डाइरेक्टको 0.4 to 0.6। Indirect bilirubin चाहिँ हाई हुन्छ क्या होइन। डाइरेक्टको 0.2देखि 0.4। बिलिरुबिनको टेस्ट मेथडको नाम थाहा पाउनुभयो, म्यालो एन्ड इभलिन, जेन्ड्रासिक एन्ड ग्रोफ। एनएललाई यो रियाक्सनलाई के भन्छ? भेन्डेनबर्ग रियाक्सन भनिन्छ है त। बिलिरुबिन जाँच गर्ने मेथडहरू है त। बिलिरुबिन बढ्ने कन्डिसन कहिले हो? जन्डिस हो, जन्डिस हो है त। बिलिरुबिन बढ्ने कन्डिसन के हो? Jaundice. Jaundice pre hepatic, hepatic र पोस्ट हेपाटिक जन्डिसहरू भन्ने हुन्छ है त। प्री हेपाटिक भनेको आरबिसी ब्रेकडाउन भएर हुने अनकन्जुगेटेड बिलिरुबिन बढ्ने, हेपाटिक भनेको कन्जुगेटेड र अनकन्जुगेटेड दुइटै बढ्न सक्छ, पोस्ट हेपाटिकमा चाहिँ कन्जुगेटेड बिलिरुबिन बढ्ने हुन्छ है त। ल बिलिरुबिन थाहा पायौँ है त। अर्को इक्जाम्पल के हुन्छ? बीबाट आउने बाइल सल्ट्स होइन। अनि त्यसपछि बिलिरुबिन बाइल सल्ट्स होइन। अर्को बीबाट आउने बाइल पिगमेन्ट, अर्को ब्रोमोसल्फथालिन टेस्टहरू भन्ने हुन्छ। यिनीहरू त्यस्तो सोध्दैन। अब सीबाट आउने, सीबाट के आउँछ भने कोलेस्टेरोल। कोलेस्टेरोल पनि लिपिड प्रोफाइलभित्र पर्छ, तर लिभर फङ्सन टेस्ट, किनकि सिन्थेटिक फङ्सन अफ लिभर, लिभरले प्रोडक्सन गर्ने हो, कोलेस्टेरोल हो। अर्को coagulation profile.
प्रोफाइल भनेको मतलब पिटी एपिटिटी के, एपिटिटी, पिटी एपिटिटी चाहिँ केले कुन फङ्सन टेस्ट हो भन्दाखेरि लिभर फङ्सन टेस्ट है त। ल, अर्को सी पछि डी, डीमा के पर्छ भने डाइब्रोमोसल्फथालिन, डाइब्रोमो SULPS THALI सल्फथालिन टेस्ट, डाइब्रोमोसल्फथालिन टेस्ट भनेको चाहिँ डीबाट रहेछ है त, होइन। डी डाइब्रोमोसल्फथालिन टेस्ट भनेको चाहिँ कुन फङ्सन टेस्ट रहेछ? Liver function test. Generally यो सोध्दैन, अहिले म समराइज गरिदिन्छु है, कुन चाहिँ बढी इम्पोर्टेन्ट छ भन्ने। एबिसिडिई, ईबाट के हो भनेर सोध्यो भने इन्जाइम्स हो, इन्जाइम्स है त। लिभर फङ्सन टेस्टको इन्जाइम्सहरू के के हुन् भन्यो भने हेपाटिक फङ्सन भन्यो भने जस्तै जिपिटी, एसजिपिटी भनेको क्या, जिओटी होइन, हेपाटिक फङ्सन। अब्स्ट्रक्टिभ फङ्सन भन्यो भने के रहेछ यहाँ, जस्तै एएलपी, गामा जिटी होइन, अनि 5 प्राइम न्युक्लियोटाइडेज होइन। यो भनेको चाहिँ यो चाहिँ हेपाटिक हो, हेपाटिक फङ्सन भयो। यो भनेको चाहिँ के रहेछ, यिनीहरू चाहिँ यति चाहिँ के रहेछ, अब्स्ट्रक्टिभ फङ्सन, अब्स्ट्रक्टिभ फङ्सन हो क्या। लिभर फङ्सन टेस्टको अब्स्ट्रक्टिभ फङ्सन भनेको चाहिँ के रहेछ, यो enzyme ALP, gamma GT, 5 prime nucleotidase भनेको चाहिँ अब्स्ट्रक्टिभ फङ्सन। एबिसिडिई, एफबाट के हुन्छ, एफबाट के हुन्छ होला, एफबाट फेरिटिन। फेरिटिन भनेको storage form of iron, STORAG, storage form of iron, आइरनको storage form हो। आइरन कुन फर्ममा बस्छ, Fe3+को फर्ममा बस्छ, फेरिक फर्ममा बस्छ होइन। अब जीबाट के हुन्छ, एबिसिडिएफ, जीबाट ग्लोबुलिन, ग्लोबुलिन, ग्लोबुलिनको नर्मल रेन्ज कति हुन्छ होइन? नर्मल रेन्ज भनेको जी टू पोइन्ट ल 2.5देखि 3.5 ग्राम पर डिएल होइन। जनरली त डिफेन्स गर्ने हो, अल्फा 1 अल्फा 2 होइन, बिटा गामा ग्लोबुलिनहरू भन्ने हुन्छ है त। इएफजी। अब एचबाट के हो, हिप्युरिक एसिड एक्सक्रिसन टेस्ट भन्ने हुन्छ। एचबाट हिप्युरिक एसिड एक्सक्रिसन टेस्ट भन्ने हुन्छ होइन। एचबाट इएफजिएच, आईबाट इम्युनोलोजिकल टेस्ट, ल आईको पनि लेखिदिन्छु। आईबाट हामीसँग इम्युनोलोजिकल टेस्ट भन्ने, इम्युनोलोजिकल टेस्टहरू भन्ने, जस्तै एचबिएसएजीहरू होइन, एचबिएसएजीहरू है त। यिनीहरू चाहिँ के रहेछ, लिभर फङ्सन टेस्ट। जनरली अब तपाईँहरूलाई एलएफटी भन्ने है त। अब यो सिधा सिधी हिसाबले एलएफटी लिभर फङ्सन टेस्टभित्र के के पर्छ भनेर सोध्ने भयो भने यस्तो ठुलो क्याटेगोराइज तपाईँलाई आउँदैन भने पनि जनरली थोरै चाहिँ के थाहा पाउनुपर्छ भने बिलिरुबिन भन्ने थाहा पाउनुपर्छ, ठिक छ। अनि एसजिपिटी भन्ने थाहा पाउनुपर्छ, एसजिओटी भन्ने थाहा पाउनुपर्छ, एएलपी भन्ने थाहा पाउनुपर्छ, गामा जिटी भन्ने थाहा पाउनुपर्छ। अर्को के थाहा पाउनुपर्छ भने टोटल प्रोटिन भन्ने थाहा पाउनुपर्छ। अर्को के थाहा पाउनुपर्छ, अल्बुमिन भन्ने थाहा पाउनुपर्छ। अनि अर्को के थाहा पाउनुपर्छ, अनि PT prothrombin, TROTHROMBIN, prothrombin time भन्ने थाहा पाउनुपर्छ कि लिभर फङ्सन टेस्टमा। अरू तपाईँले माथिको पढ्नुहुन्न सबै डिटेलमा भने पनि कम्तीमा लिभर फङ्सन टेस्टको नाम के हो भने जस्तै bilirubin, GPT, GOT, total protein, albumin, prothrombin time भन्ने चाहिँ हजुरहरूले थाहा पाउनुपर्छ कि लिभर फङ्सन टेस्टमा है त। एलएफटीभित्र तलको मध्ये एलएफटीमा कुन पर्दैन भनेर सोध्यो भने मिलाउनुको लागि जनरली यति जान्नु भने सजिलो क्वेसनहरू सोध्ने हुन्छ होइन, यति जान्नुभयो भने मिल्छ है त लिभर फङ्सन टेस्ट है त। अब लिभर फङ्सन टेस्ट पनि जान्नुभयो तपाईँले होइन, अर्को किडनी फङ्सन टेस्ट पनि जान्नुभयो, अर्को एउटा लिपिड प्रोफाइल भन्ने हुन्छ कि है। ल अर्को के छ तपाईँहरूले जान्ने भने एउटा लिपिड प्रोफाइल भनिन्छ, लिपिड प्रोफाइल भनिन्छ। लिपिड प्रोफाइलमा के जान्नुपर्छ भने जस्तै टोटल कोलेस्टेरोल है त, यसको के के पर्छ भनेपछि टिओटिएल टोटल कोलेस्टेरोल पर्छ है त, एउटा टोटल कोलेस्टेरोल पर्छ। अनि अरू के पर्छ, अब ट्राइग्लिसेराइड भन्ने पर्छ। अनि अरू के पर्छ यसमा, एलडिएल, एचडिएल, अर्को के पर्छ, भिएलडिएल। ल हेर्नु त लिपिड प्रोफाइलमा जाँचमा के के पर्छ भनेर सोध्यो भने टोटल कोलेस्ट्रोल, यसको normal range less than 200 mg per DL हुनुपर्छ, टिजी लेस देन 150 mg पर डिएल हुनुपर्छ है त। एलडिएल भनेको है त। अब एलडिएल कति हुनुपर्छ? लेस देन 100 mg पर डिएल हुनुपर्छ LDL, low density lipoprotein। HDL more than 40 अथवा more than 60 mg per dL हुनुपर्छ है त एचडिएल। भिएलडिएल भनेको पनि लेस देन 150 नै अथवा लेस देन 100 नै एमजी पर डिएल भयो भने ओके। ल, यस्तो बुझिन्छ। भनेको मतलब अब कोलेस्टेरोलहरू, टिजी कोलेस्टेरोल त्यति धेरै धेरै भएको राम्रो त होइन, होइन? हो, तर एचडिएल चाहिँ जति धेरै भयो त्यति धेरै, किनकि एचडिएल भनेको त गुड कोलेस्ट्रोल हो त है। तपाईँले जस्ट जान्ने भनेको लिपिड प्रोफाइल टेस्टमा के के पर्छ भनेर मात्रै जान्ने हो क्या है त। के के जान्नुपर्छ? टोटल कोलेस्ट्रोल पर्छ, टिजी पर्छ, एलडिएल पर्छ, एचडिएल पर्छ, भिएलडिएल पर्छ है त। बुझिन्छ? हो। अब तपाईँको यो एलडिएल, एचडिएल यिनीहरू चाहिँ क्यालकुलेसन छ। जस्तै भिएलडिएल भनेको मिनिङ चाहिँ टिजी बाई 5 हो क्या। टिजी बाई 5 भन्ने हुन्छ क्या। टोटल कोलेस्ट्रोल बाई 5 भनेको चाहिँ भिएलडिएल भनेको हुन्छ है त। भिएलडिएल भनेको टिजी नर्मल्ली, नर्मल कन्डिसन, जस्तै यदि टिजी 400 भन्दा कमी छ भने चाहिँ, if TG is less than 400 mg per dL, less than 400 mg per dL छ भने भिएलडिएल भनेको टिजी बाई 5 गऱ्यो भने मिल्छ। तपाईँलाई अहिले भर्खरै मैले के भने भने लिभर फङ्सन टेस्टमा के के पर्छ भन्दाखेरि bilirubin, GPT, GOT, ALP, gamma GT, total protein, albumin, prothrombin time है त। अब लिभर अनि लिपिड प्रोफाइलमा के पर्छ भने total cholesterol, TG, LDL, HDL, VLDL। Total cholesterol पर्छ, टिजी पर्छ, एलडिएल, एचडिएल र भिएलडिएल पर्छ। कोलेस्टेरोल, टिजी, एलडिएल, एचडिएल र एलडिएल, एचडिएल र भिएलडिएल भन्ने पर्छ। केमा? लिपिड प्रोफाइल है त। लिपिड प्रोफाइलमा total cholesterol, TG, LDL, HDL र भिएलडिएल भन्ने पर्छ है त। बुझिन्छ? Total cholesterol, TG, LDL, HDL र भिएलडिएल भन्ने पर्छ है त। अब के थाहा पाउनु पऱ्यो भने अब तपाईँहरूले लिपिड प्रोफाइल जान्नुभयो, लिपिड प्रोफाइलमा के के टेस्टहरू पर्छ भन्ने थाहा पाउनुभयो, लिभर फङ्सनमा के के पर्छ भन्ने थाहा पाउनुपर्छ भयो, होइन? अब प्यानक्रियाटिक फङ्सन टेस्ट के के होला त? ल, प्यानक्रियाटिक फङ्सन है त, जनरली थोरै मात्र थाहा पाउने। Pancreatic function test, pancreatic function टेस्टको नाम के हो भने एउटा अमाइलेज भन्ने हो, अर्को के हो? लाइपेज हो। यति थाहा पाउने है त। है त, यो चाहिँ स्पेसिफिक फर लाइपेज भनेको त स्पेसिफिक फर प्यानक्रियाटाइटिस होइन। यो चाहिँ common test for pancreatitis। प्यानक्रियाटाइटिसको common test हो, तर non specific, not specific, specific चाहिँ होइन है त। प्यानक्रियाटाइटिसको कमन टेस्ट भन्ने अमाइलेज हो, तर यो स्पेसिफिक चाहिँ होइन। लाइपेज भन्यो भने के रहेछ? स्पेसिफिक फर प्यानक्रियाटाइटिस होइन। यो प्यानक्रियाटाइटिसको स्पेसिफिक भनेको के रहेछ? लाइपेज। अब प्यानक्रियाटिक फङ्सन टेस्ट जानेपछि अर्को कार्डियक फङ्सन टेस्ट जाने नि त। Cardiac function test, cardiac function test भनेको मुटुको फङ्सन टेस्टहरू होइन। कार्डियक फङ्सन टेस्ट भन्यो भने जस्तै अब ट्रोपोनिन भन्छ क्या। ट्रोपोनिन भनेको अब एमसिक्यू सोध्छ, मोस्ट स्पेसिफिक टेस्ट है त। मोस्ट स्पेसिफिक टेस्ट भनेको ट्रोपोनिन हो। अर्को भनेको सिकेएमबी भनिन्छ होइन। मोस्ट स्पेसिफिक इन्जाइमेटिक भन्यो भने चाहिँ ट्रोपोनिन भनेको त प्रोटिन हो होइन। मोस्ट स्पेसिफिक इन्जाइमेटिक टेस्ट भनेको चाहिँ के हो? इन्जाइमेटिक टेस्ट भनेको चाहिँ के रहेछ? सिकेएमबी होइन। क्रिएटिनिन काइनेज मसल्स ब्रेन भन्छ क्या सिकेएमबी भनेपछि मुटुको फङ्सन, मुटुको जाँच गर्ने टेस्टहरू के के हो भनेको क्या। यो प्यानक्रियाजको जाँच गर्ने टेस्टहरू के हो भन्दा अमाइलेज, लाइपेज भन्ने पढेको भए मुटुको जाँच गर्ने टेस्टहरू के हो भने ट्रोपोनिन हो क्या। ट्रोपोनिन भनेको सबैभन्दा बढी स्पेसिफिक हो है। अर्को सिकेएमबी भन्ने हुन्छ होइन। अनि अरू जस्तै एसजिओटी, ट्रोपोनिन, सिकेएमबी, अर्को मायोग्लोबिन भन्छ, मायो जिएलओबिआइएन होइन। यो मायोग्लोबिन भनेको EARLIEST, earliest marker for MI हो। एमआई भनेको मायोकार्डियल इन्फार्क्सन। मायोकार्डियल इन्फार्क्सनको सबैभन्दा अगाडि बढ्ने क्या, जस्तै हार्ट एट्याक भएको होइन अथवा चेस्ट पेन भएको 1 to 4 hours होइन, 1देखि 4 घन्टामा यो चाहिँ बढ्छ। 8 आवर्समा पिक हुन्छ, अराउन्ड 12 आवर्समा ब्याक टु the normal हुन्छ क्या, हार्ट एट्याक रिकभर भयो होइन। हो, यो अर्लिएस्ट मार्कर हो। तर मायोग्लोबिन भनेको नन स्पेसिफिक क्या, भनेको मतलब मायोग्लोबिन बढ्ने बित्तिकै हार्ट एट्याक भयो भन्न पनि पाइँदैन क्या है त। कार्डियक फङ्सन टेस्टभित्र हो ट्रोपोनिन हो, सिकेएमबी हो, मायोग्लोबिन हो, जस्तै एलडिएच हो। एलडिएच भनेको एलडिएच 1 हो स्पेसली है त। यो भनेको स्पेसिफिक बट लेट मार्कर।
लेट मार्कर है त। भनेको मतलब ढिला बढ्छ कि मायोकार्डियल इन्फार्क्सन भएको अलिकति ढिला भयो, जस्तै अराउन्ड 12 आवर्सभन्दा पछिबाट चाहिँ बढ्न स्टार्ट गर्छ है। अर्को एसजिओटी, एसजिओटी पनि कार्डियो फङ्सन टेस्ट पनि हो है त। लिभर फङ्सन टेस्टमा पनि छ, कार्डियो फङ्सन टेस्टमा पनि हो। अब यो पनि नन स्पेसिफिक, यो चाहिँ नन स्पेसिफिक हो, non specific but late marker and non specific and late marker है त, and late marker, non specific पनि हो, लेट मार्कर के, लेट भनेको ढिला, ढिला बढ्ने है त। जस्तै नन स्पेसिफिक किन हो भने यो त लिभर फङ्सन टेस्टमा पनि बढ्छ होइन, नन स्पेसिफिक हो, लेट मार्कर हो भने के रहेछ एसजिओटी हो। भनेपछि अर्गन फङ्सन टेस्टहरू पनि हामीले जाने, धेरै कन्टेन्टहरू पढ्यौँ हामीले होइन। यो कन्टेन्टहरू सर्फेसली यिनीहरूको त डिटेल त धेरै छन् है। तपाईँहरूले ओभरअल यो सर्फेसली के के जाँच गरिन्छ, मुटुको जाँचहरू के के हो भने troponin, CKMB, myoglobin, LDH, SGOT। सबैभन्दा बढी स्पेसिफिक के हो भनेर आउँछ एमसीक्यू ट्रोपोनिन भन्ने मुटुको जाँचको, प्यान्क्रियाटिकको जाँचको अमाइलेज लाइपेज भन्ने होइन। लिपिड प्रोफाइलमा के हो total cholesterol, TG, LDL, HDL, VLDL भन्ने होइन। अर्को लिभर फङ्सन टेस्ट के के हो bilirubin, GPT, GOT, ALP, gamma GT, total protein, albumin, PT भन्ने। किडनी फङ्सनको जाँचको नाम के हो भनेर सोध्यो भने urea, creatinine, uric acid, sodium, पोटासियमहरू भन्ने। यसरी चाहिँ थाहा पाउनुपर्छ है त। ल ल एउटा हाम्रो अर्को टपिक छ कोलोरिमिटर भन्ने, सुन्नुभएको छ? कोलोरिमिटर भनिन्छ है त। एउटा हामीले कोलोरिमिटर भन्ने जान्नुपर्छ नि। कोलोरिमिटर भनेको के हो भने इन्स्ट्रुमेन्ट हो है, INSTRUMENT, instrument used to measure absorbance of ends of color solution। भनेको मतलब तपाईँहरूलाई चाहिँ के छ भने ल्याबमा जाँच गर्नलाई के कुनै ल्याबमा जस्तै सुगर, युरिया, क्रेटिनिन भन्छ नि, कुनै पनि अर्गानको फङ्सन टेस्टहरू अथवा कुनै पनि जाँचहरू ल्याबको टेस्टहरू गर्नलाई प्रयोग गर्ने एउटा इन्स्ट्रुमेन्ट हो क्या। बायोकेमिस्ट्री ल्याबमा प्रयोग गर्ने इन्स्ट्रुमेन्ट भनेको कोलोरिमिटर हो। Instrument used to measure the absorbance of colored, COLOURED, colored solution भन्ने कोलोरिमिटर। कोलोरिमिटरको प्रिन्सिपल चाहिँ सोध्छ है त। कोलोरिमिटरको PRINCIPL principal के को आधारमा हुन्छ भन्ने सोध्छ, based on Beer's and Lambert's law भन्छ क्या। बियर्स एन्ड ल्याम्बर्ट्स ल भन्छ है त, LAMBERTS, ल्याम्बर्ट्स ल भन्छ। कोलोरिमिटरको प्रिन्सिपल के रहेछ? Based on Beer's and Lambert's law। अब बियर्स लले के भन्छ भने absorbance, when a rays of monochromatic light is passing through a color solution, its absorbance is directly proportional to the concentration of color solution भन्ने हुन्छ। त्यस्तो धेरै जान्नु पर्दैन। Absorbance is directly proportional to concentration of colored solution भनेको बियर्स ल। ल्याम्बर्ट्स लले के भन्छ भने absorbance is directly proportional to the path length of light, path length of light भनेको मतलब साइज अफ क्युबिड। यो केही बुझेन नि है तपाईँहरूले, केही बुझेन भनेको मतलब एउटा यस्तो रहेछ कि एउटा म बुझाइदिन्छु तपाईँलाई हल्का चाहिँ है, यसमा धेरै टाइम लाग्छ है बुझ्नलाई चाहिँ। यो तपाईँलाई फ्याक्टर भन्दाखेरि जस्तै यो इन्टेन्सिटी अफ, जस्तै यहाँबाट लाइट पास भयो, ठिक छ, यो I0, यहाँबाट लाइट निस्क्यो, ल यो आइए होइन, अनि जस्तै IT होइन, यहाँबाट निस्केकोलाई IT भन्छ। यो कुनै पनि यहाँ एउटा कलर सोल्युसन छ भने, यहाँ एउटा कलर सोल्युसन छ, ठिक छ, यहाँबाट लाइट पास भयो नि, हो लाइट पास भएपछि यो कलर सोल्युसन छ, यहाँ यहाँबाट माथिबाट लाइट पास भयो। लाइट पास भएपछि यो कलर सोल्युसनले लाइट होल्ड गर्ने क्यापेसिटी चाहिँ के हुन्छ भने, जति यहाँ सुन्नुहोस् है, जति धेरै चाहिँ सोल्युसनको कलर भयो नि अथवा जति धेरै सोल्युसन त्यो हामीले चाहिँ जस्तै ग्लुकोज टेस्ट गरौँ सपोज भने, ग्लुकोज जस्तै रिएजेन्टसँग रियाक्सन गर्छ, सेरममा भएको ग्लुकोज र रिएजेन्टसँग चाहिँ रियाक्सन गरेर कलर प्रोडक्सन गर्छ। जति धेरै कलर भयो नि त्यति धेरै कन्सन्ट्रेसन छ भन्ने बुझिन्छ। जति धेरै कन्सन्ट्रेसन छ त्यति धेरै, जति धेरै ग्लुकोज छ त्यति धेरै कलर प्रोडक्सन गर्छ। जति धेरै कलर प्रोडक्सन गर्छ त्यति धेरै लाइटलाई होल्ड गर्छ। जति धेरै लाइटलाई होल्ड गर्छ त्यति धेरै लाइट, त्यति थोरै लाइट चाहिँ ट्रान्समिट गर्छ। भनेको मतलब एब्जर्बेन्स, लाइट होल्ड गर्ने क्यापेसिटी भनेको directly proportional to the concentration। भनेको लाइट होल्ड गर्ने क्यापेसिटी भनेको के हुन्छ भने जति धेरै कन्सन्ट्रेसन छ त्यति धेरै धमिलो हुन्छ। धमिलो भनेपछि त टर्बिड भएपछि लाइट पास हुन सक्छ त? सक्दैन। लाइट पास हुन नसक्ने भनेको त त्यहीँ होल्ड गर्ने हो नि त। भनेपछि एब्जर्बेन्स भनेको लाइट होल्ड गर्ने capacity is directly proportional to the concentration of color solution। जति धेरै कन्सन्ट्रेसन भयो त्यति चाहिँ लाइटलाई के गर्छ? होल्ड गर्छ भने बुझिन्छ। जस्तै I0 भनेको आइए प्लस IT हो नि त, होइन? जति धेरै आइए भयो त्यति थोरै IT भन्ने हुन्छ क्या। जति धेरै एब्जर्बेन्स भयो त्यति थोरै ट्रान्समिटेन्स हुन्छ। अब ल्याम्बर्ट्स लले चाहिँ के भन्छ भने absorbance is directly proportional to the path length of light भन्छ है त, होइन? हो, पाथ लेन्थ अफ लाइट भनेको मतलब साइज अफ क्युभेट। यो क्युभेटको साइज अथवा इन्टरनल डायमिटर 1 सेन्टिमिटर हुन्छ जनरली। यो क्युभेटको साइज जति ठुलो भयो अथवा इन्टरनल डायमिटर जति धेरै भयो नि त्यति लाइट चाहिँ त्यति धेरै चाहिँ होल्ड गर्छ, किनकि धेरै स्पेस पायो नि त होल्ड गर्न, होइन? हो, त्यही कारणले absorbance is directly proportional to the path length of light भनेको यस्तो रहेछ है। Absorbance is directly proportional to the path length of light भनेको यस्तो रहेछ। पोलरिमिटर के को आधारमा हुन्छ? Based on Lambert's and Beer's law है त। एमसिक्यूहरू सोध्छ, होइन? यसको डेरिभेसनबाट A equals to 2 minus log percentage T भनेर चाहिँ डेरिभेसन गरिन्छ, होइन? यो पोलरिमिटर छुट्टै पढ्नुपर्छ है त, यसलाई एउटा क्लासै लाग्छ है पछि पछि तपाईँहरूले पढ्दाखेरि। अहिले चाहिँ जस्ट एउटा यसो सबै सर्फेस ओभरभ्यू मात्रै हो है। यो क्लास भनेको सबै कभर हुन्छ, ओभरभ्यू मात्रै हो। सर्फेस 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 माथि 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 मात्रै टच गर्दै मात्रै जाने होइन। तपाईँहरूलाई त डिटेलमा पढ्नुपर्छ, यो डिटेलमा पढेपछि बुझिन्छ। अहिले चाहिँ एक्जाम क्र्याक गर्नको लागि है, क्र्याक गर्नको लागि जस्ट के सोध्न सक्ने भन्छ भनेपछि पोलरिमिटरको प्रिन्सिपल के हो भनेर सोध्यो भने बियर्स र ल्याम्बर्ट्स ल भन्ने हो भन्नको लागि मैले भने। कहिले कहिले गाह्रो क्वेसन सोध्यो, तलको मध्ये कुन चाहिँ स्टेटमेन्ट ट्रु हो भन्यो भने equals to 2 minus log percentage T हो है त। अब हजुरहरूले थाहा पाउनुपर्छ भिजिबल रेन्ज कति हो भनेर सोध्यो भने, ल भिजिबल रेन्ज कति हो भनेर सोध्यो भने 400देखि 700 न्यानोमिटर है त। अब लेस देन 400 अथवा 360 भन्यो भने के रहेछ? युभी रेन्ज भयो भने मोर देन 700 अथवा कहिले कहिले 760 भन्यो भने 380 है, यो 760 भन्यो भने इन्फ्रारेड भन्छ। इन्फ्रा आइएनएफआर इन्फ्रारेड भन्छ है त। अब भिजिबल रेन्ज कतिदेखि कति हो? 400देखि 700 न्यानोमिटर है त। 400 to 700 nanometer भनेको के छ? Visible range. Less than 400 भन्यो भने युभी, मोर देन 700 भन्यो भने के रहेछ? इन्फ्रारेड है त। इन्फ्रारेड भन्यो भने के रहेछ? मोर देन 700। यिनीहरू चाहिँ थाहा पाउनु। पोलरिमिटर के रहेछ? एब्जर्बेन्स अफ कलर सोल्युसन नाप्नको लागि प्रयोग गरिन्छ। स्पेक्ट्रोफोटोमिटर भन्ने हुन्छ, यसले चाहिँ के गर्छ भने SPECTRO PHO photometer भन्ने हुन्छ। यसले चाहिँ absorbance of measure absorbance of both colored and colorless solution, color र कलरलेस सोल्युसन दुइटैको एब्जर्बेन्स नाप्ने भनेको चाहिँ के रहेछ? स्पेक्ट्रोफोटोमिटर भन्ने रहेछ होइन। यो अलिकति एडभान्स हो है। कलर र कलरलेस दुइटै सोल्युसनको चाहिँ एब्जर्बेन्स नाप्ने भनेको के रहेछ? स्पेक्ट्रोफोटोमिटर है त। हजुरहरूले भिजिबल रेन्ज पनि थाहा पाउनु भयो है त। लेस देन 400 भने युभी रेन्ज भयो, मोर देन 700 भन्यो भने के रहेछ? इन्फ्रारेड भयो है त। मोर देन 700 भन्यो भने के रहेछ? इन्फ्रारेड भयो है त। स्पेक्ट्रोफोटोमिटरले measure absorbance of both color and colorless solution।
कलर र कलरलेस सोल्युसनको दुइटैको एब्जर्बेन्स नाप्ने भने के रहेछ? स्पेक्ट्रोफोटोमिटर। ल, thank you so much है। आजलाई यति गरौँ हामी, भोलि हामी फेरि पढ्छौँ है। सबैजनालाई thank you so much.